ओके, आज क्लास स्टार्ट गरौँ है त। आज क्लास स्टार्ट गरौँ। र आज क्लासमा चाहिँ हामीहरू नयाँ टपिक लिएर आएको छौँ। ल हेरौँ है त। क्वेसन नम्बर 1 छ है त। एक्सर्साइज छ हामीहरूको, एक्सर्साइज 1C भनेर छ। एक्सर्साइज 1C भनेर छ। बुक छ भने चाहिँ बुक निकाल्नु होला, र मसँग चाहिँ बुक नहुनेलाई चाहिँ यही भइहाल्यो, यसबाट हेर्दा पनि हुन्छ। र क्वेसन नम्बर 1 है त। Question number 1। Okay, the urn contains 5 red and 3 white ball. एउटा बक्स छ, बक्समा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा भाँडो छ, पट छ, त्यसमा चाहिँ 5वटा चाहिँ रेड बल छ र 3वटा चाहिँ के छ भन्दाखेरि व्हाइट बल छ। ओके, के के छ त? 5 रेड बल, त्यस्तै गरेर 3 व्हाइट बल छ। 5 रेड बल छ, 3टा व्हाइट बल छ है त। ल, एउटा भाँडा छ, यो भाँडामा चाहिँ 5वटा रेड बल रहेछ। 1 2 3 4 5, त्यस्तै गरेर 3वटा व्हाइट बल छ, एउटा दुईटा तिनवटा। ओके, नम्बर अफ बल कति छ हामीहरूको? नम्बर अफ बल बराबर 5 रेड बल छ प्लस 3 व्हाइट बल छ। Total number of ball कति छ त हामीहरूसँग? 8वटा बल छ हैन, 8वटा बल छ। Two ball are drawn one after another. अब यो बक्सबाट हामीहरूले के गरिरहेको छौँ त? दुईवटा बल निकालिरहेको छौँ, एक एउटा गर्दै दुईवटा बल निकालिरहेको छौँ है त। एक एउटा गर्दै निकालिरहेको छौँ। सुरुमा एउटा बल निकाल्छौँ, त्यसपछि फेरि अर्को बल निकाल्छौँ। र यहाँ ए र बी भनेर के दिन्छ भन्दाखेरि चाहिँ हामीहरूलाई एमा भन्छ with replacement and B without replacement. Okay, सँगसँगै गर्छु है त, मैले सँगसँगै गर्छु। विथ रिप्लेसमेन्ट र विथआउट रिप्लेसमेन्ट भनेको बुझ्नु पर्यो सुरुमा त, गर्नुभन्दा अगाडि। रिप्लेसमेन्ट भनेको चाहिँ लेखिहाल्नुहोस्, यो रिप्लेसमेन्ट भनेको चाहिँ हामीहरूको इन्डिपेन्डेन्ट केस है त, इन्डिपेन्डेन्ट केस हो। रिप्लेसमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट केस हो भनेपछि चाहिँ हामीहरूको सेकेन्डमा जुन भन्छ विथआउट रिप्लेसमेन्ट, विथआउट रिप्लेसमेन्ट के भन्छ त? विथआउट रिप्लेसमेन्ट भन्छ, विथआउट रिप्लेसमेन्ट भन्छ। यो भनेको चाहिँ डिपेन्डेन्ट केस है त, डिपेन्डेन्ट केस। अब हिजो हामीले डिपेन्डेन्ट केसको लागि धेरै कुरा गरेका छौँ। अब डिपेन्डेन्ट केस, अब इन्डिपेन्डेन्ट भनेको के हो त? एकदमै सिम्पल ल्याङ्ग्वेजमा बुझौँ। रिप्लेसमेन्ट केस भनेको के हो भन्दाखेरि चाहिँ बल हामीले यसबाट के गर्यौँ त? एउटा बल निकाल्यौँ, फेरि यो बक्समा चाहिँ फेरि त्यो बल राख्यौँ होइन, यो बक्समा फेरि यो बल राख्यौँ, यो बल निकालेको बल फेरि राख्यौँ, फेरि नहेरेर अर्को बल निकाल्यौँ र फेरि यो बक्समा राख्यौँ, चेक गऱ्यौँ अनि राख्यौँ त्यसमा। भनेपछि that is replacement case, that is independent case, that is replacement case अथवा इन्डिपेन्डेन्ट केस। त्यस्तो होइन, विथआउट रिप्लेसमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ मैले यो रातो बल अथवा सेतो बल पनि हुनसक्छ, मैले यो रातो बल निकालेँ भने अब यो बक्समा राख्दै राख्दैन, यो निस्किसक्यो। अब अघिसम्म हामीहरूको कतिवटा बल थियो? 8वटा बल थियो भनेपछि अब एउटा मैले निकालेर यो बक्सभित्र मैले बल राखिनँ भनेपछि त यो बक्समा कतिवटा बल मात्र रहने भयो त? 7वटा बल मात्र रहने भयो। भनेपछि that is the dependent case अथवा विथआउट रिप्लेसमेन्ट केस। अब कुनै बल हामीलाई निकाल्नुहोस् भन्दाखेरि त त्योभन्दा अगाडि के भएको थियो? हामीहरूलाई सेतो बल चाहिएको छ, तर के थाहा छ भन्दाखेरि योभन्दा अगाडि हाम्रो रातो बल निस्किसकेको छ भने डिपेन्डेन्ट केस भयो क्या, निस्किसकेको छ, मिन्स यसमा हामीले फेरि यो बल राखेका छैनौँ भनेपछि यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। र साइड बाई साइड गरिदिन्छु मैले, सुरुमा रिप्लेसमेन्टको गरेर भन्दा पनि साइड बाई साइड गर्छु। यहाँ जति पनि कुरा सोधेको छ रिप्लेसमेन्ट केसमा के हुन्छ र विथआउट रिप्लेसमेन्ट केसमा के हुन्छ, सुरुमा त बुझ्नु पर्यो। रिप्लेसमेन्ट केस भनेको चाहिँ इन्डिपेन्डेन्ट केस हो। That means बल निकालेर, बक्सबाट बल निकालेर हेरेर फेरि बक्समै हामीले बल राखिरहेको छौँ। र विथआउट रिप्लेसमेन्ट केस भनेको चाहिँ बक्सबाट हामीले बल निकाल्यौँ, हेऱ्यौँ, त्यसलाई फालिदियौँ, अब त्यहाँ सबै चेन्ज भइसक्यो होइन, प्रोबाबिलिटीको सबै रुलहरू सबै चेन्ज भयो। That is अब निस्किने बल भन्ने कुरा अगाडि के निस्केको थियो भन्ने कुरामा पनि के गर्ने भयो? डिपेन्डेन्ट हुने भयो, किनभने चाहिँ त्यहाँ त बलको सङ्ख्या घटिसकेको छ होइन, अगाडिको कुरामा पनि के हुने भयो? डिपेन्डेन्ट हुने भयो। त्यसैले चाहिँ एउटालाई भनिरहेको छु रिप्लेसमेन्ट केसलाई भनिरहेको छु इन्डिपेन्डेन्ट केस, र विथआउट रिप्लेसमेन्ट केसलाई भनिरहेको छु डिपेन्डेन्ट केस है त। यो सुरुमा बुझ्नुपर्छ, यो बुझेपछि मात्रै हामी हिसाब गर्न अगाडिको सक्छौँ, नत्र भए के गरे के गरे हुन्छ। सिन्स क्वेसनमा चाहिँ हामीलाई रिप्लेसमेन्ट केस दिएको छ अथवा कन्डिसनल प्रोबाबिलिटी, डिपेन्डेन्ट केस जहाँ जहाँ आउँछ, हिजोको फर्मुला पल्टाएर हेर्नुहोस्, जहाँ जहाँ डिपेन्डेन्ट केस छ त्यहाँ हामीहरूले कन्डिसनल प्रोबाबिलिटी लगाउँछौँ। के लगाउँछौँ त? कन्डिसनल प्रोभाबिलिटी लगाउँछौँ, कन्डिसनल प्रोभाबिलिटी लगाउँछौँ र कन्डिसनल प्रोभाबिलिटीको बारेमा डिटेलली मैले तपाईँहरूलाई चाहिँ फर्मुला वाइज आधा घन्टा लगाएर नोट्स तपाईँहरूलाई मैले लेखाएको छु, त्यो हेर्नु होला। छुटेको छ भने पनि केही छैन, न्युमेरिकल गर्दा गर्दा पनि त्यो सबै कुराहरू आइ नै हाल्छ। ल, साइड बाई साइड गर्छु अनि कुराहरू अझ बेटर तरिकाले चाहिँ हामीले बुझ्न मद्दत गर्छौँ। अब यो रिप्लेसमेन्ट केसवाला, that is independent केसवाला त हामीले एक्सर्साइज वानमा पनि गरेर आइसकेको हो, सो that हामीलाई चाहिँ धेरै इस्यु नहोला। तर त्यहाँ पनि सिक्नु भएको छैन भने चाहिँ यहाँ सिक्नु छ अब है, स्किप गर्न त मिल्दै मिल्दैन। सिन्स यो क्वेसनमा चाहिँ रिप्लेसमेन्ट केस भएकोले गर्दाखेरि चाहिँ प्रत्येक बलको लागि चाहिँ हामीहरूले के गर्छौँ त, प्रत्येक त्यो हामीहरूले बल निकाल्ने केस, ड्रोन केसलाई चाहिँ हामीहरूले चाहिँ नाम दिनुपर्ने हुन्छ, किन प्रत्येकको नाम दिन जरुरी छ। जस्तै रेड बल छ, यहाँ यो केसलाई छोडिदिनुहोस् है त एकछिनमा, अब बिर्सिनुहोस्, म सोल्युसनतिर गएँ, यो जस्ट बुझाउन मात्रै खोजेको तपाईँहरूलाई। अब हामीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ मैले R1 दुईचोटि बल निकाल्नु पर्ने हो। मानव फर्स्टचोटिमा हामीहरूको रातो बल आयो र दोस्रोचोटि पनि हाम्रो रातो बल आयो। यो बलको नाम दिनुपर्ने हुन्छ, सबैको नाम दिनुपर्ने हुन्छ। अब नाम कसरी लेख्ने, के लेख्ने भन्दाखेरि इभेन्ट भनेर मैले बारम्बार भन्दै आएको छु, इभेन्ट लेख्नुहोस् अनि जे छ त्यही लेखिदिनुहोस्। Event that red ball है त, event that red ball is drawn on first, यसरी लेखौँ, red ball is event that red ball from first drawn है त। पहिलोचोटि नहेरिकन बक्समा हात हालेर निकाल्दाखेरि त रातो बल आयो, इभेन्ट रातो बल आउन सक्छ नि, पाँचवटा रातो बल छ, तिनवटा सेतो बल छ, नहेरेर निकाल्नु भयो, रातो बल आउन सक्ने चान्स छ कि छैन? छ। यदि आउँछ भनेपछि त्यसलाई इभेन्ट मानिदिएँ मैले। सर रातो बल आउँछ र सेतो बल पनि आउन सक्छ, हो तपाईँले भनेको पनि एकदमै ठिक हो। सेतो बल आयो भने के लेख्ने? इभेन्ट that, राम्रोसँग लेख्नुहोस् है, सबै नोट्सहरू लेख्नुहोस्, अल्छी नगर्नुहोस्, जति अल्छी गर्नुहुन्छ त्यति पाइलअप हुँदै जान्छ नि फेरि। White ball from first attempt, यो दुइटामा एउटा हुन्छ, सबैजना एग्री गर्नुहुन्छ, यो दुइटामा एउटा त हुन्छ हुन्छ, यो दुइटामा एउटा त हुन्छ हुन्छ, हामीलाई थाहा छ। That is first drawn. पहिलोचोटि ड्रोन गरेँ बक्सबाट, मैले पहिलोचोटि के गरेँ त बल निकालेँ, रातो हो, रातो भनेपछि यो लेख्ने, रातो नहुनु पनि सक्छ सर भन्नुहुन्छ भने चाहिँ व्हाइट निस्किला, event that white ball from the first drawn. अब दुईचोटि निकाल्ने भनेको छ, अर्कोचोटिको लागि फेरि गरेँ मैले, दोस्रोचोटि, पहिलोचोटि निकाल्यौँ, रातो बल आयो, ठिक छ। दोस्रोचोटि फेरि त्यो बल त्यसमा राख्यौँ हामीहरूले र इन्डिपेन्डेन्ट केस हो भनेपछि चाहिँ, तर डिपेन्डेन्ट केस हो भने त्यहाँ राखेनौँ, त्यो फालिदिउँ, त्यो बल त्यो हरायो, त्यो सक्यो त्यो बल भन्ने कुरा बुझ्नुपर्छ। अहिले नोटेसन मात्रै लेखाउँदैछु, event that red ball है त, red ball from second drawn. Okay, त्यस्तै गरेर पहिलोचोटिमा सेतो बल आएको थियो, सेकेन्डचोटिमा पनि सेतो बल आयो, त्यसको लागि के त event that white ball from second drawn. दोस्रोचोटि बल निकाल्दाखेरि यो चारवटा केसमध्ये एउटा त केही न केही त हुन्छ हुन्छ, दुईचोटि बल निकाल्नु पर्ने छ बक्समा, कि त रातो बल छ कि त सेतो बल छ, र यो चारवटा केस जे पनि हुनसक्छ, चारवटा केस जे पनि हुनसक्छ। अब सुरुमा क्वेसनले गर्छ, सुरुमा क्वेसनले भन्छ हामीहरूलाई, सुरुमा क्वेसनले के भन्छ त भन्दाखेरि चाहिँ both are red ball, both are red ball. अब हामीले यसो गरेर हेऱ्यौँ, पहिलो नम्बर है त, पहिलो नम्बर गर्दैछु। पहिलोमा के भन्छ, both are red ball, both are red ball, both are हामीहरूको रेड बल, दुइटै के छ त हामीहरूको रातो बल छ। अब यसमा हामीहरूको रिप्लेसमेन्ट केसमा के हुन्छ र विथआउट रिप्लेसमेन्ट केसमा के हुन्छ, र प्रत्येकको हामी यसरी नै गर्छौँ, so that side by side हेर्नुभयो भनेपछि बल्ल ए यस्तो रहेछ भन्ने कुरालाई कम्पेयर गर्न पनि सजिलो होस्। यो रिप्लेसमेन्ट केसलाई हामीले के पनि भन्न सक्छौँ, इन्डिपेन्डेन्ट केस पनि भन्न सक्छौँ है त, इन्डिपेन्डेन्ट केस भन्छौँ, अथवा यसलाई के भन्छौँ त हामीले डिपेन्डेन्ट केस भन्छौँ। अब यो भनेको के हो त, हामीले सजिलो भाषामा बुझ्दाखेरि चाहिँ बल एकचोटि निकालेर फेरि बक्समा बल राख्नु, फेरि बक्समा बल राख्नु, निकाल्नुहुन्छ फेरि के गर्नु पर्यो, बक्समा बल राख्नु पर्यो। अब यो भनेको के हो त, डिपेन्डेन्ट केस भनेको हो त एकचोटि बल निकालिसकेपछि बक्समा बल नराख्नु, ए धेरै छ, जेसुकै भनौँ, रिप्लेसमेन्ट केस भनौँ, इन्डिपेन्डेन्ट केस भनौँ, अथवा फेरि बक्समा बल राख्नु र विदाउट रिप्लेसमेन्ट केस भनेको चाहिँ डिपेन्डेन्ट केस अथवा बक्समा बल राख्नु। ओके ओके, अब यस्तो त गर्नुपर्ने धेरैवटा छ, हामीहरूले एउटा मात्रै छ त, सातवटा छ, सातवटा कुरा गर्नुपर्ने छ। सातवटा मध्ये पहिलो कुरा गर्दैछु मैले, that is both are red ball, both are red ball. अब किनभने चाहिँ डिपेन्डेन्ट केसवाला त हामीहरूले सरी रिप्लेसमेन्ट केसवाला त हामीहरूले धेरैचोटि गरेर आइसकेको छौँ। अब म यहाँनिर प्रोभाबिलिटी पनि राखिदिन्छु है त, प्रोभाबिलिटी पनि राखिदिन्छु। पी हामीहरूको R1 कति छ त? PR1 कति छ त? R1 कति? पहिलोचोटि बल आउने चान्स कति छ? 5वटा रातो बल छ, टोटलमा 8, सक्यो। त्यस्तै गरेर PW1 के हुन्छ त हामीहरूको? 3वटा सेतो बल छ, टोटल 8वटा हो। त्यस्तै गरेर PR2 कति छ त हामीहरूको? PR2 पनि फेरि बल राखिन्छ 8/5 र RW2 पनि कति हुन्छ त? 3/5 हुन्छ। जतिचोटि 2 3 4 5 जति गर्दा पनि त्यही हो, किनभने बल हेर्छौँ फेरि त्यो बलमा बक्समा बल राखिसकेपछि त हाम्रो चेन्जै हुन्न, कहिले पनि चेन्ज हुन्न, जस्ताको त्यस्तै रहन्छ। चाहे त्यो R1 गर्नुहोस्, R2 गर्नुहोस्, R100 गर्नुहोस्, सधैँको लागि के हो त बक्समा बल राखिसकेपछि त कुनै पनि कुरा चेन्ज भएन होइन। That is independent case भनिरहेको छौँ हामीहरूले। ल ओके, यो कुरा तल पनि गर्न सकिन्थ्यो तर मैले अलिकति माथि पनि राखिदिएको छु, पछि हेर्नलाई सजिलो हुन्छ भनेर। ल पहिलोचोटि both are red ball, probability both are red ball, both are red ball भनेको के हो? PR1 into PR2। कति सजिलो छ आमामा। अनि रेड बल भनेको कति छ त? रेड बल कति छ? हामीसँग 5वटा रेड बल छ, टोटल कति हो? 8वटा हो। अर्कोचोटि आउनलाई पनि त्यही गर्नु पर्यो। यही हो त सर, यही हो। 5 5 25, 8 8 जा 64। यो कसको लागि? इन्डिपेन्डेन्ट केसको लागि, इन्डिपेन्डेन्ट केसको लागि, इन्डिपेन्डेन्ट केसको लागि। अब यही कुरा डिपेन्डेन्ट केसको लागि, डिपेन्डेन्ट केसको लागि के होला? क्वेसनले के भन्छ? यही छ, बोथ are red बल। ल both red ball, both red बलको फर्मुला के हो? अब हेर्नुहोस् है, बक्सबाट मैले एउटा रातो बल निकालेँ, बक्समा कतिवटा रातो बल छ? 5वटा रातो बल छ। टोटल बलको सङ्ख्या कति हो? 8वटा हो। भनेपछि प्रोभाबिलिटी के होला? PR1 नै होला। अब एउटा बल निकालेर फालिदिएँ, रातो बल आयो फालिदिएँ बल। अब यो बक्समा, अब यो बक्सको प्रोभाबिलिटी कति भयो त? अब बक्समा हामीसँग 4वटा मात्रै के छ त? रातो बल छ, 3वटा के छ त हामीसँग? सेतो बल छ, र सङ्ख्या कति मात्रै छ हामीहरूको त? 7वटा मात्रै छ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। कन्डिसन यो भयो। पहिलो बल निकालिसकेपछिको कन्डिसन के हो त? बक्समा 7वटा बल मात्रै बाँकी छ र रातो बल 4वटा मात्रै छ र सेतो बल के छ त? 3टा छ। अब यो प्रोभाबिलिटीबाट चाहिँ हामीहरूले एन्सर निकाल्नुपर्छ, एन्सर निकाल्नुपर्छ। अब के गर्ने त? अब गर्ने प्रोभाबिलिटी अफ R2 निकाल्नुहोस्, यही कन्डिसन अनुसार R2 निकाल्नुहोस्। ल यो नोटेसन राखेर गर्नुपर्ने हो। यसलाई चाहिँ यसरी लेख्नुहोस् है, अलिकति यहाँ स्पेस पुगेन, यसलाई चाहिँ थोरै म नोटेसन लेखाइदिन्छु सो that पछिसम्म गर्न सजिलो हुन्छ। तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सुरुको बल निकाल्नलाई के समस्या छ? कसैलाई पनि के समस्या छैन। यो केस र यो केस त सेम हो। यहाँ जसरी R1 निकालेका थियौँ यहाँ पनि केही निस्केको छैन, PR1 निकाल्छौँ। तर अब बक्समा एउटा बल निकालिसकेपछि हामीहरूको दिएको सबै के भयो त? स्याम्पल स्पेसदेखि लिएर सबै कुरा चेन्ज भयो। अघिसम्म कतिवटा बल थियो? हाम्रो टोटल स्पेस 8वटा थियो, 5वटा रातो बल थियो र 3टा सेतो बल थियो। सुरुको बल हाम्रो रातो निस्किसकेपछि अब हाम्रो कन्डिसन सबै चेन्ज भयो। के भयो त? हाम्रो टोटल स्पेस कति भयो त? जम्मा 7वटा मात्रै भयो, त्यसमा 4वटा रातो बल छ, 3टा सेतो बल छ। ओके, अब probability of R2 given R1 लेख्नुपर्छ, गिभन R1 भनेर लेख्नुपर्छ। यो चाहिँ R2 त R2 निकाल्ने हो, तर के भइसकेको छ? R1, हामीहरूको R1 के भइसकेको छ त? आइसकेको छ। R1 के भइसकेको छ त? आइसकेको छ। R1 भइसक्यो। R1 भइसकेको कन्डिसन हो नि त R2 निकाल्नको, R1 भइसकेको छ नोटेसन वाइज है त। ल अब यो त केही पनि छैन, R1 निकाल्न त केही पनि छैन। बलमा हामीसँग 8वटा बल थियो, 5वटा रातो बल, 3टा सेतो बल। अब रातो चान्स निस्किने कति हो त? 5/8 नै हो। त्यसै गरेर अब एकचोटि त रातो बल निस्किसक्यो, अब बलको सङ्ख्या घटेर 4वटा मात्रै भयो रातो बल, 3टा सेतो बल भयो। अब पनि रातो बल निस्किने चान्स कति त? अब पनि रातो चान्स निस्किने कति त भनेको अब हामीसँग कतिवटा मात्रै बल बाँकी छ त? कतिवटा मात्रै बल बाँकी छ त? बल बाँकी छ हामीहरूको 4वटा मात्रै बल बाँकी छ र टोटल सङ्ख्या कति हो त? अब हामीहरूको स्पेस कति हो त? 7वटा हो। यो बुझ्नुहुन्छ? यो बुझ्नुहुन्छ कि हुन्न? यो गरेको बुझिन्छ कि बुझिँदैन? यो गरेको बुझिन्छ कि बुझिँदैन? यो R2 by R1 भने होइन, R2 by R1 होइन, R2 given R1, given R1, R1 त दिइसकेको छ, R1 निकालिसकेपछिको R2 के त? हेर्नुहोस् त, नत्र R2 को त कस्तो हो? R2 को भ्यालु कति हो? 5/8 हो कि होइन? तर R1 निकालिसकेपछिको R2 भनेको के हो त?
अब 5वटा छैन नि त, 4वटा मात्रै छ र टोटल गर्दाखेरि जोड्दाखेरि कति छ? 8वटा होइन, कतिवटा? 7वटा छ। Probability of R2 given R1, R1 निकालिसकेपछिको R2 निकालेको के गर्न त यस्तरी नै हो, तर केही छ त केही पनि छैन। यसलाई चाहिँ तपाईँले चाहिँ वर्किङ नोट यसरी गर्न गाह्रो लाग्छ भनेपछि चाहिँ वर्किङ नोट पनि देखाउन सक्नुहुन्छ। यो किन लामो बनाउने भनेर चाहिँ मैले वर्किङ नोट नगरेको। That is एकचोटि आर निस्किसकेपछि, एकचोटि हामीहरूको आर निस्किसकेपछि हामीहरूको प्रोभाबिलिटी यसरी गर्न सक्छौँ। यहाँ सुरुमा गरेर देखाइदिएर probability of R2 given R1 के हुन्छ त भन्दाखेरि चाहिँ अब R2 निकाल्नु पर्ने छ, तर R1 के भइसक्यो? अकर्ड भइसक्यो, यो कन्डिसन फुलफिल भइसक्यो। R2 second बल निकाल्दैछौँ भनेपछि फर्स्ट बल भइसक्यो भनेपछि फर्स्ट बल भइसकेपछि त इन्डिपेन्डेन्ट डिपेन्डेन्ट केसमा त फर्स्ट बल भइसक्यो भनेपछि त बल त निस्किसक्यो बक्सबाट। अघिसम्म हामीहरूको 5वटा रातो बल थियो, एउटा बल त निस्किसक्यो भनिसकेपछि अब कतिवटा बल बाँकी छ रातो? 4वटा बल बाँकी छ, 4वटा बल बाँकी छ। 5वटा थियो, एउटा बल त निस्किसक्यो, R1 त गिभन भइसक्यो र टोटल हामीहरूको 8 थियो, 8बाट 1 घटाउनुहोस्, 4/7। यसरी वर्किङ नोट गरेर देखाइदिए पनि हुन्छ अथवा बुझ्नुहुन्छ भने चाहिँ डाइरेक्टली गर्दा पनि हुन्छ। यो खासै गरिराख्नु जरुरी त छैन। बुझिन्छ? बुझिन्छ? अब यसमा कन्सेप्ट भनेको यति बुझ्नु छ कि हामीहरूले यति बुझ्नु छ कि यो कसरी आयो। हामीसँग बक्समा के छ त? पाँचवटा रातो बल छ, 3वटा सेतो बल छ। अब पहिलो कन्डिसनले के भन्छ भन्दा रातो बल हामीले निकालिसक्यौँ। अब हामीसँग बल कतिवटा छ त बाँकी? रातो बल कतिवटा बाँकी छ? एउटा बल निस्किसक्यो, गिभन R1 निस्किसक्यो। डिपेन्डेन्ट केसमा के हुन्छ? विदाउट रिप्लेसमेन्ट केसमा बल फेरि हामी त्यो बक्समा राख्दैनौँ, त्यसैले डिपेन्डेन्ट केस भयो। एउटा, दुईटा, तिनवटा, चारवटा रातो बल रहेछ। सेतो बल कतिवटा छ? एउटा, दुईटा, तिनवटा। अब यसको टोटल कति हो? टोटल त 7 हो। अब रातो बल चाहिएछ, फेरि सेकेन्डमा पनि रातो बल चाहिएछ, कति छ? चारवटा। यो 4/7 गरेको के। अब लेख्दाखेरि नोटेसन के गर्नु पर्यो? प्रोभाबिलिटी अफ R2, कहिले R2? जब R1 भइसकेको छ, ए भइसकेको छ, that is dependent भने गइसक्यो त, एउटा बल त गइसक्यो, पाँचवटा बलमा एउटा बल त गइसक्यो। अब हामीसँग कतिवटा बल छ? चारवटा बल बाँकी छ, 4/7। ओके, ल ठिक छ। भनेपछि दुईचोटि रातो बल आउने चान्स कति त भन्दाखेरि 4 1 जा 4, 4 2 जा 8, भनेपछि 5/14, 5/14। ओके। यदि बक्सबाट बल निकालेर हेरेर फेरि बल बक्समा राख्ने हो भनेपछि गर्ने तरिका के? That is independent case के त? R1 into R2 गर्ने, 5/64 आउँछ। होइन, बल निकालेर फेरि हाल्ने होइन, that is dependent case गर्ने हो अथवा नन रिप्लेसमेन्ट केस गर्ने हो अथवा बक्समा बल नराख्ने हो भनेपछि चाहिँ यसको प्रोभाबिलिटी कति हुन्छ त? 5/14। ढन्टडान। ल एउटा बुझाएँ, 7वटा छ। अब यताको सजिलो सजिलो लाग्छ किन पढेको, यताको अब सिक्ने। सेकेन्डमा के भन्छ? सेकेन्डमा के भन्छ? माथि गइसक्यो धेरै। सेकेन्डमा भन्छ अब ब्याग कन्टेन, सरी, सेकेन्डमा के भन्छ? None are red, none are red, none are red, none are red. यो भनेको के हो? दुइटै रातो नहुनु भनेको के हो? के हुनु हो त? क्वेसनले के भएको छ भनेर देखाएको छ हामीहरूलाई। नन are red भनेको बोथ are white भने होइन र? बोथ are white भन्नु र यसलाई बोथ are red भन्नु र नन are white भन्नु एउटै कुरा हो। नन are red भन्नु र क्वेसनमा त के भएको छ भनेर देखाएको छ, दुईटा बल निकाल्ने भनेर देखाएको, के भएको छ त यहाँ? दुइटै रातो बल हामीले चुज गरेका रहेछौँ। नन are red भनेको चाहिँ नेगेटिभ र पोजिटिभ बनाउने, नन are red दुवै सेतो हो नि त। त्यो भनेको त तपाईँलाई घुमाउन खोजेको त हो। यहाँ के भयो क्वेसनले हामीलाई के भएको छ भनेर, के ड्रोन गरेछौँ भनेर दिएको छ। रातो लिएको छैनौँ भनेर दिएको छैन नि, के लिने भनेर भनेको छ, कि रातो लिएका छौँ कि त सेतो लिएका छौँ भनेपछि क्वेसनलाई त्यसै अनुसार चेन्ज गर्नु पर्यो। नन are red होइन कि नन are red भनेको के हो त? बोथ are white हो भन्ने कुरा बुझ्नु पर्यो। ओके, यो त सिम्पल भइहाल्यो। बोथ are व्हाइटको लागि त के छ र? PW1 into PW2, that is हामीहरूको दुइटै के छ त? 3वटा बल व्हाइट छ, टोटल 8 हो। फेरि बल निकालेर हेर्छौँ, ए व्हाइट रहेछ भनेर फेरि त्यही बक्समा राखिदिन्छौँ। फेरि अर्कोचोटि पनि 3/8 हुन्छ, 3 3 जा 9, 8 8 जा 64, nothing a big deal. अब यही कुरा चाहिँ अब यता हेरौँ है त। नन are red भनेको बोथ are white. अब के गर्छौँ त? यस्तो बक्सबाट बल निकाल्छौँ, सेतो रहेछ, फालिदिन्छौँ बल। अब त्यहाँ त सङ्ख्या घटिहाल्यो। अघिसम्म त 3टा व्हाइट बल थियो, अब दुईवटा मात्रै व्हाइट बल हुने भयो त्यो बक्समा त। अनि टोटल सङ्ख्या 8 थियो, 7 हुने भयो। ए त्यस्तो पो रहेछ, आहा कति सजिलो। माथिबाट हेरेर गर्नुहोस्। अब बोथ are white, सुरुको लागि त समस्या छैन, सेम हो। PW1 र अर्को PW2, तर के भएको हुनु पर्यो? डबल वान अकर भइसकेको हुनु पर्यो। त्यही त कन्डिसन भयो नि त, त्यही त कन्डिसन भयो, त्यही त डिपेन्डेन्ट कुरा आयो। अब दोस्रोचोटि हामीले व्हाइट बल निकाल्दैछौँ। एउटा कुरा याद राख्नुहोस्, पहिलोचोटि पनि व्हाइट बल निकालिसकेका थियौँ। ए व्हाइट बल निकालिसकेका एउटा घटिसकेको रहेछ त हामीहरूको, तिनवटा थियो, दुईवटा मात्रै हुने रहेछ। टोटल 8 थियो, 7वटा मात्रै हुने रहेछ। ओके ठिक छ, 3/8 इन्टु एउटा बल त फालिसक्यौँ। अब दोस्रोचोटि व्हाइट बल निकाल्नको लागि हामीसँग कतिवटा मात्रै व्हाइट बल बाँकी छ? बक्समा दुईवटा मात्रै व्हाइट बल बाँकी छ। टोटल कति सङ्ख्या कति हो? 7 मात्रै छ। ओके, 2 1 2, 2 4 जा 8, एन्सर। ल एउटा बल निकाल्ने, फेरि अर्को बल निकाल्ने, तिनवटा भएको भए अब फेरि तिनवटा अर्को पनि डबल, अब अर्को बल भएको भए के गर्थ्यौँ? त्यो केस आउँछ नाथ्यो। अब यहाँ 6 राखेर गर्नु पर्थ्यो होला, दुईवटा बल फालिसक्यौँ नि हामीहरूले होइन। ल अहिले दुईवटा मात्रै छ नि त, दोस्रो टिसम्म मात्रै छ। अब म गएँ 3मा, हेर मजाले हेर न, हेर बुझिन्छ, एउटा क्वेसन सल्भ गरेको छैन नाथ्यौँ। हेर अब म जान्छु क्वेसन नम्बर, यसकै क्वेसन नम्बर 1 को 3मा, the first red and second white, first red and second white. पहिलो बल हामीहरूको के छ त? रातो छ। दोस्रो बल के छ? सेतो छ। यो के छ र? Red and white. हामीलाई लागिरहेको थियो कति सजिलो छ प्रोबाबिलिटी होइन, सजिलै छ। अब हेर्नुहोस् है, पहिलो रेड भनेपछि पहिलो रेड R1, दोस्रो भनेपछि W1 W2, दोस्रो व्हाइट के छ? रेड 5वटा बाई 8 इन्टु 3वटा बाई 8, 5 3 जा 15, 8 जा 64। ओके, यही कुरा अब यही कुरा थर्डमा पनि हेरौँ। First red and second white सँगसँगै पनि गरिदिइरहेको छु, सो that confusion नहोस् है। कन्फ्युजन भए पनि अहिले होस्, नत्र एउटा सर यो गर्न त एकदम सजिलो हुन्थ्यो हामीलाई, एकदम आँखा चिम्म गरेर गर्थ्यौँ, यता पनि फर्मुला रटेर गर्थ्यौँ। तर सँगसँगै गर्दाखेरि चाहिँ के डिफ्रेन्स रहेछ त्यो पनि हेर्दै जाउँ हामीहरू, त्यो पनि हेर्दै जाउँ। ओके, अब के छ हामीहरूको? पहिलो बल के छ त? रेड छ, र दोस्रो बल के छ त? व्हाइट छ। पहिलो बल के छ त? रेड छ, दोस्रो बल हामीहरूको व्हाइट छ। यसलाई कसरी लेख्ने? यसलाई कसरी लेख्ने? पहिलो बलको लागि त कहिले पनि समस्या नै हुन्न, दोस्रो बलको लागि हो। दोस्रो बल हामीहरूको सेकेन्ड बल व्हाइट छ, गिभन that हामीहरूको पहिलो बल के हुनु पर्यो? रातो हुनु पर्यो। पहिलो बल रातो छ कि छैन? पहिलो बल त हाम्रो रातो छ नि, रातो छ नि होइन, यो रातो छ, त्यही देखेको, पहिलो बल रातो छ भनेर लेखेँ, एडिसनल इन्फर्मेसन दिएको। ल पहिलो बलको लागि त समस्या छैन, यहाँ सारे पनि हुन्छ, गाह्रो लागिरहेछ भनेपछि। अब दोस्रो बल, अब यो बक्सबाट, बक्समा कतिवटा रातो बल छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। सेतो बल कतिवटा छ? एउटा, दुईटा, तिनवटा। अब पहिलो बल हामीले रातो निकाल्यौँ, एउटा रातो बल फालिदेऊ, रातो बल फालिदियौँ, एउटा रातो बल निस्क्यो नि। अब दोस्रो सेतो बल, गिभन that पहिलो रातो बल निस्किसकेको छ भनेपछि अब के हुन्छ होला? अब सेतो बलको पालो। सेतो बल कतिवटा छ अब यो बक्समा? अहिले पनि कतिवटा बाँकी छ सेतो बल? कि त्यो छोडिदेऊ, त्योभन्दा अगाडि प्रायर इन्फर्मेसन राख्ने हो नि, प्रायर इन्फर्मेसन राख्ने हो नि त जहिले पनि। अहिले तिनवटा बल छ नि त, अहिले तिनवटा बल छ, अब पनि निस्किन्छ। यसको लागि त त्योभन्दा प्रायर जहिले पनि हामीलाई चाहिने प्रायर इन्फर्मेसन हो कि। अहिले कतिवटा बल छ? तिनवटा बल छ। डिभाइडेड बाई कति गर्ने? 7 गर्नु पर्ने। काउन्ट गर न केटाकेटी हो, 1 2 3 4 5 6 7। एउटा बल रातो बल, एउटा बल त रातो बल निस्किसक्यो नि, टोटल त घटेको छ नि त। सेतो बल पो घटेको छैन त, रातो बल त घटिसक्यो। सुरुमा स्टार्टिङमा हामीहरूको 8/7 गर्ने बित्तिकै एउटा यो गर्ने बित्तिकै रातो बल निस्क्यो, यो रातो बल निस्किने प्रोभाबिलिटी हो, रातो बल घट्यो। अब हामीसँग 4वटा रातो बल, 3वटा सेतो बल छ, 3। अब सेकेन्डमा सेतो बल चाहिएको छ, जबकि पहिलोमा हाम्रो रातो बल निस्किसक्यो भनिसकेपछि त रातो बल एउटा घटाइदियो। अब हामीसँग कतिवटा बल छ? 7वटा बल बाँकी छ, डिभाइड बाई 7 गर्नुहोस्। ल कति आउँछ यो? 5 3 जा 15, 56। फरक आयो नि। ल साइड बाई साइड गर्ने, यस्ता क्वेसन 25वटा गर्नु छ, नातिनु होला। त्यसैले एकदमै सुन्ने हेर्ने कोसिस गर्ने है त। 5-6वटा क्वेसन गर्नुन्जेलसम्म हेर्ने बुझ्ने कोसिस गर्ने। ल क्वेसन नम्बर 4, ए को 4 है त, 1 को 4, different colour. Okay, different colour, probability of R1 W2 पनि हुनसक्छ अर है त, डट भनेको एन्ड हो भन्ने बुझ्नुहुन्छ तपाईँले, मलाई थाहा छ। त्यस्तै गरेर अर्को के हुनसक्छ? त्यो R2 नलेखौँ, W2 W R1 R2, यो गर्दा सजिलो, 1 2 1 2 बनाएको के। ल कति छ? 5/8 into 3/8 plus 3/8 into 5/8, 5 3 जा 15, 15 30, 30 बाई 8 जा 64। ल यो आयो। त्यस्तै गरेर 4 को यता पनि हेरौँ, प्रोभाबिलिटी अफ डिफ्रेन्ट कलर है त, डिफ्रेन्ट कलर, डिफ्रेन्ट कलरको लागि प्रोभाबिलिटी अफ यता गर्नु परेन, इन्डिपेन्डेन्ट केस र डिपेन्डेन्ट केस।
यो इन्डिपेन्डेन्ट केस, अब डिपेन्डेन्ट केसको लागि गर्नु परेन। W2 or W1 R2 same छ फर्मुला वाइज त। यो भनेको के हो त? यो भनेको के हो? Probability of R1 into probability of W2 given हामीहरूको R1, R1 भइसकेपछि बल्ल R2 आउने हो। त्यसैले अर्को probability of W1 into probability of R2 given W1। अब R1 कति छ हामीहरूको? स्टार्टिङको लागि त समस्या छैन भनेको छु मैले, जति छ त्यति राख्नुहोस् स्टार्टिङमा। अब हामीहरूलाई चाहिँ के गर्नुपर्ने छ त? व्हाइट बल निकाल्नु पर्ने छ, गिभन that सुरुमा हामीले रातो बल निकालिसकेका छौँ। अब योभन्दा अगाडि हामीले रेड बल निकालेको थियौँ, अब हामीले व्हाइट बल निकाल्दाखेरि चाहिँ व्हाइट र रेड बलको सङ्ख्यामा त कुनै पनि चेन्ज आउने भएन, किनभने डिफ्रेन्ट डिफ्रेन्ट खालको बल निकाल्दाखेरि चाहिँ हामीको 3 नै हुने भयो, तर टोटलमा चाहिँ हाम्रो फरक पर्छ। टोटलमा त हाम्रो 7वटा बल आएको। यो बुझ्नुभयो कि भएन भन्ने कुरा हो कि मेन चाहिँ यो बुझ्नुभयो कि भएन भन्ने कुरा हो। सबै क्वेसनमा चाहिँ गिभन द्याटवाला चाहिँ बुझ्नुभयो कि भएन। अब सेकेन्ड W1 अथवा अर्को कन्डिसन के हुनसक्छ? सुरुमा हामीले तिनवटा रातो तिनवटा सेतो बल छ, सेतो अनि डिभाइडेड बाई 8, हामीसँग बक्समा 8वटा बल छ, सेतो बल निस्किने चान्स भनेको 3/8 हो, नर्मली निकाल्न सक्छौँ। अब सेकेन्डमा रातो बल निकाल्नु पर्ने छ, रातो बल 5वटै छ, तर सेतो बल अगाडि निकालेको गर्दा हाम्रो एन्सर कति आउँछ? 7 आउँछ। यो बुझ्नुभयो कि भएन? यो दुइटा बुझ्नुभयो कि भएन भन्ने कुरा हो कि मलाई जहाँसम्म लाग्छ बुझ्नु भएको छ, अरूले पनि बुझ्नु, तिमीले मात्रै बुझेर भयो त सबले बुझ्नु पऱ्यो। 5 3 जा 15, 7 8 जा 56 होइन? ल 5 3 जा 15, 56 कति आउँछ? ए जोड्नुहोस् त 30/56। ल एन्सर यो आउँछ 30/64, यो आउँछ 30/56। क्वेसन नम्बर सुरुमै गाह्रो च्यालेन्जिङ क्वेसन दिएर पो मरेर रहेछ। ल क्वेसन नम्बर 5, 1 को 5 है त, सेम कलर। ल सेम कलर तपाईँहरूले गर्नुहोस् त, सेम कलर तपाईँहरूले गर्नुहोस्, कसरी गर्ने होला? सेम कलर, सेम कलर गर्नुहोस्। ल सेम कलर कसरी गर्ने होला? Same colour, okay, probability of same colour बराबर 1 माइनस डिफ्रेन्ट कलर गर्न मिल्यो नि होइन? 1 माइनस डिफ्रेन्ट कलर गर्न मिल्यो। डिफ्रेन्ट कलर हाम्रो कति आएको छ? यहाँ माथि आएको छ, that is 30/64, 64 minus 30/64 कति आयो? 34/64। यो काटिन्छ होला है, 2 1 2, 2 7 जा 14, 2 3 जा 6, 32, एन्सर 17/32 है त एन्सर। त्यस्तै गरेर यता पनि गर्नुहोस् त, ट्राई गर्नुहोस् त। 5मा पी बराबर सेम कलर, सेम कलर बराबर 1 माइनस डिफ्रेन्ट कलर, यहाँ पनि डिफ्रेन्ट कलर निकालेका छौँ नि त, 1 minus 30/56, 56 minus 30/56, 30 40 50, 26/56, 13/28 answer। ल क्वेसन नम्बर 5 है त। त्यस्तै गरेर 6मा जाउँ। At least one red, at least one red, at least one red, at least one red. एटलिस्टवाला त झनै सजिलो छ, एटलिस्ट वान रेडवाला त झनै सजिलो छ। एटलिस्ट वान रेड बराबर हामीले के गरेका छौँ? 1 minus probability no red. No red हाम्रो कति छ? अथवा अल वाइट कति छ हामीहरूको? 9/64, 9/64 है त, 9/64, 64 minus 9/64 कति आउँछ? 55, 55/64। अब यही कुरा यता गर्नुहोस्, एटलिस्ट हेर्नुहोस् है, same colour at least one red, just सार्ने मात्रै होइन, त्यहाँ अलिकति आफूले पाएको डिफ्रेन्ट कुरालाई चाहिँ नोट पनि गर्दै जानु होला है। At least one red, at least one red, P बराबर एटलिस्ट वान रेड के छ? के गर्न सकिन्छ होला? नो रेड घटाइदिनुहोस्, यहाँ पनि नो रेड, नो रेड टेक्निकहरू हो के, लङ टर्म तरिकाले पनि गर्न सकिन्छ, नसकिने त होइन। त यो टेक्निकहरू लगायो भनेपछि चाहिँ कति आएको छ हेर्नुहोस् त, माथि कति आएको छ नो रेडको यहाँतिर कति? Okay, 3/28, 28 minus 3/28, 25/28। Okay, plus side by side. Okay, question number 7, question number 7, question number, okay, at most one red will be selected, at most one red, बढीमा एउटा रेड भनेको घटीमा नभए पनि हुन्छ, बढीमा ल्याङ्ग्वेज बुझ्नुहोस् है, बढीमा एउटा, बढीमा एउटा भनेको एउटा मात्रै लिने हो त, बढीमा एउटा मिन्स घटीमा नभए पनि हुन्छ, यसरी जानु पर्यो। अब हाम्रो इन्डिपेन्डेन्ट केसको लागि निकाल्नु सुरुमा प्रोबाबिलिटी एट most one red के हुन सक्ला? दुईटा बल निकाल्नु पर्ने छ, दुईटा बल निकाल्नु पर्ने छ, एउटा हुनसक्छ बढीमा एउटा, बढीमा एउटा R1 W2 हुनसक्छ, R1 W2 हुनसक्छ, अर W1 W2 पनि हुनसक्छ, अर W1 R2 पनि हुनसक्छ नि, होइन र? हेर्नुहोस् त, R1 W2, W1 W2 पनि हुनसक्छ, अथवा W1 R2 पनि हुनसक्छ नि। दोस्रोचोटि एउटा मात्रै, बढीमा एउटा। अब यसकै गरिदिनुहोस्। अब यो के छ र? यो त केही पनि छैन। हामीहरूको कति हो यो? हजुर, बढीमा एउटा R1 कति छ? आरको लागि त 3/8 भइहाल्यो, डब्लुको लागि सरी कहाँ 3/8, आर भनेको 5/8, सरी है कन्फ्युज भएछु, 5/8 into 3/8 plus 3/8 into 3/8 plus 3/8 into 5/8, यही हो। ल, 5 3 जा 15, 8 जा 64, 3 3 जा 9, 64, 5 3 जा 15 by 64, 30, 39 by 60, 39 by 64। Okay, 7. At most one, at most one red, बढीमा एउटा red, at most one red. के गर्न सकिन्छ होला? के गर्न सकिन्छ होला? गर्ने त यही नै हो, केही पनि छैन है, गर्ने त यही नै हो। अलिकति नोटेसन गिभन that given that भनेर लेख्ने अनि एउटा एउटा घटाइदिने मात्रै त हो नि। अब प्र्याक्टिस गर्दै गएपछि अहिले भन्न त मिल्दैन, प्र्याक्टिस गर्दै गएपछि ए सेम त रहेछ नि सर भन्ने हुन्छ। अब सुरुको क्वेसन देखेर चाहिँ अलिकति नातिनु होला, प्र्याक्टिस गर्दै गएपछि यो क्वेसन नम्बर 1 देखि लास्टमा क्वेसन गर्नुसम्म तपाईँले क्लासरुममै सबै बुझ्ने तपाईँहरू हुनुहुन्छ है त। अघि जे जे गरेको थिएँ त्यही गरौँ, यहाँ पनि त्यही नै हो। के हो त भन्नुहोस् त, के हो त? P R1 W2 or W1 W2 or W1 R2, यही त गरेको छ, तर लेख्ने तरिका फरक छ। P R1 into P W2 given R1 एउटा, P W1 into P W2 given W1 दोस्रो, त्यस्तै गरेर P W1 into P R2 given W1। Okay, value put गरौँ। R1 कति छ हामीहरूको? R1 कति छ? R1 छ। स्टार्टिङको लागि जहिले पनि R1 कति हुन्छ त हामीहरूको क्वेसनमा जति दिएको छ त्यति नै हुन्छ, that is 5/8। अब एउटा रातो बल गइसक्यो, अब हामीलाई W2 निकाल्नु छ। W2 सेकेन्डमा सेतो बल निकाल्नु छ। सेतो बल त हामीसँग तिनवटा हो, तर एउटा रातो बल त अघि गइसक्यो, यसले देखाउँछ। त्यसैले त यहाँ नोटेसन राखेको नि, नत्र सेम सेम के डिफ्रेन्स के हुन्थ्यो? सातवटा बल छ, अब सातवटा बलमा तिनवटा बल व्हाइट बल आउने जाँदा 3/7 हुने भयो। त्यस्तै गरेर सेकेन्डमा सुरुमा डबल सेतो बल निकाल्यौँ, 3 छ, हामीसँग टोटल बल 8वटा थियो, बक्समा 8वटा बल थियो। तर जसोचोटि पनि हामीले के निकाल्यौँ? सेतो बल निकाल्यौँ। सेतो बल त निस्किसकेको छ, भनेपछि एउटा सेतो बल त निस्किसकेको छ, भनेपछि अब हामीसँग कतिवटा सेतो बल छ? दुईवटा सेतो बल छ, टोटल 7। त्यस्तै गरेर तेस्रोचोटिमा फेरि हामीहरूले तेस्रो कन्डिसन के हुनसक्छ? फेरि सेतो बल निकाल्ने, 8वटामा सेतो बल, अर्कोचोटि के रातो बल निकाल्ने भनेको 5/7। ल ठिक छ। 5 3 जा 15 प्लस 5 3 2 जा 3 2 जा 6, 5 3 जा 15, 3 2 जा 6 प्लस 5 3 जा 15 बाई कति हुन्छ? 7 8 जा 56, 56, 56, 30, 36 बाई 56। यो पनि काटिन्छ होला है, यो पनि काटिदिउँ। 3 1 जा 3, 3 2 3 2 जा 6, कति आउँछ? 9/14 आउँछ, 9/4 14। Okay answer. ल, this is the question number 1। यसलाई चाहिँ दुईचोटि चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्छ। यहाँ लेखिदिन्छु है त, तपाईँले चाहिँ ठ्याक्कै लेखिदिएको छु दुईचोटि है, RX 00 भनेर लेखिदिएको छु। यो ठ्याक्कै बिहान खाली पेटमा दुईचोटि खानु पर्यो यो गोली। ल ल हजुर, नलगाउनुहोस्, मैले जसरी सिकाइरहेको छु त्यस तरिकाले गर्नुहोस् है। मैले जुन तरिकाले सिकाइरहेको छु त्यो बाहेक अरू तरिकाले गर्दै नगर्नुहोस्। अहिले त्यो 10वटा अप्सन हामीले चुज गर्ने बेला भएको छैन, त्यो मैले बुझिसकेँ, तपाईँले बाइनोमियल यता कुरा गर्नुभएको छ। अहिले मैले जसरी सिकाइरहेको छु त्यो तरिकाले मात्रै प्र्याक्टिस गर्नु होला, नत्र पछि फेरि तपाईँले गर्ने तरिका डिफ्रेन्ट हो, एन्सर मिल्छ नमिल्ने होइन, तर के हुन्छ भन्दाखेरि चाहिँ वे आउट फरक हुनसक्छ। हामीले बुकहरू पनि फलो गर्दाखेरि चाहिँ यो बुक फलो गर्नु भन्नुको रिजन त्यही हो, मैले पढाउने कुरा र तपाईँले लिने कुरा सेम हुनुपर्छ। अनि बल्ल पढाएको कुरा पनि तपाईँले नत्र 60% 70% मात्रै बुझ्नुहुन्छ, 100%मा 100% बुझ्नको लागि चाहिँ मैले जसरी सिकाइरहेको छु, जुन टेक्निकले सिकाइरहेको छु त्यो टेक्निक फलो गर्नु पऱ्यो है त। हुन त हामीसँग अप्सन धेरै छ, अब यो बुकभरिमै तपाईँले कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ बुकभरिमै हामीले गर्ने भनेको के हो? प्रोबाबिलिटी टेस्टिङ। टेस्टिङ त गर्ने हो। अब यसपछिको सबै टेस्टिङ छ, प्रोबाबिलिटीमा बेस भएर टेस्टिङ गर्ने भनेपछि बेस सबैको एउटै होस् भन्ने हो। गर्न त जति तरिकाले गर्न सकिन्छ। यो क्वेसन हामीले जसरी सल्भ गरेको त्यसरी नगरेर अरू तरिकाले पनि सकिन्छ गर्न सल्भ। ट्राई गर्नुहोस् तपाईँहरूले, प्रत्येक क्वेसन सकिन्छ। तर मैले जे कुरा सिकाइरहेको छु त्यसमा बेस हुनु है तपाईँहरू चाहिँ। ओके, यो थियो क्वेसन नम्बर 1। र यो खाली पेटमा दुईचोटि RX00 खाली पेटमा दुईचोटि खानु पर्यो, नत्र भुलिन्छ है, फेरि रोग लाग्छ क्या, बिर्सिने रोग लाग्छ। यो दुईचोटि चाहिँ खानु पर्यो खाली पेटमा सर्लक्क लाएर, नत्र बिर्सिने रोग लाग्छ। तपाईँलाई बिर्सिने रोग छ नि त। हो, त्यो खाली पेटमा ठ्याक्कै त्यो दुईचोटि खाने त्यो क्वेसन नम्बर 1लाई, अनि बिस्तारै एक दुईचोटि खाइसकेपछि चाहिँ अनि बिस्तारै चक्कर लाग्न पनि हराउँछ है त। अब जान्छु क्वेसन नम्बर 2तिर। अब जान्छु क्वेसन नम्बर 2। अब ब्याग कन्टेन्ट 7, अब ब्याग कन्टेन्ट 7, एउटा ब्याग रहेछ, यो ब्यागमा कतिवटा 7वटा के छ त? व्हाइट बल छ र 5वटा के छ त? ब्ल्याक बल छ। टोटल 12वटा टोटल बल छ। ओके, यसबाट हामीले के भन्छ? रेड पनि छ, ल रेड पनि राखौँ त। तिनवटा केस आइसक्यो सुरुमै। ल चेन्ज गरिदिएँ है त मैले। 6वटा रेड बल छ र 5वटा ब्ल्याक बल छ भनेपछि कति हुन्छ? जोड्नुहोस् त, 5 10 15, 16 17 18, 18वटा बल हो, 18वटा बल हो। 18 बराबर टोटल बल छ। ब्यागमा कतिवटा बल छ त? सातवटा सेतो बल छ, सातवटा सेतो बल छ, 6वटा रातो बल छ र 5वटा कालो बल छ। टोटलमा कतिवटा बल छ त? 18वटा बल छ। ओके, ठिकै छ। अब हामीहरूलाई क्वेसनले के भन्छ? From this bag 3 ball are drawn in succession. एकपछि अर्को गर्दै हामीहरूले 3वटा बल निकाल्छौँ। Find the probability that they are drawn in the order of white, red, black if each of ball is not replaced. के भने हो? के भनेको यो? Not replace वाला केस, not replaced. Okay, ठिक छ, ठिक छ। Not replaced, not replaced, not replace. एउटा बल निकाले फालिदिए, अर्को बल निकाले फालिदिए, होइन? रिप्लेस गरेन, राखिन त्यो बक्समा बल, फेरि रिप्लेस गरेनौँ, राखिनौँ भनेपछि यो हाम्रो डिपेन्डेन्ट केस भयो। डिपेन्डेन्ट केस भयो। सुरुमा हामीहरूलाई चाहिएको छ, सुरुमा हामीहरूलाई चाहिएको छ कुन बल, कुन अर्डरमा चाहिएको छ हामीहरूलाई बल? सुरुमा कुन बल चाहिएको छ? व्हाइट बल चाहिएको छ। व्हाइट बल आउनु पर्यो। त्यसपछि कुन बल आउनु पर्यो? रेड बल आउनु पर्यो। त्यसपछि कुन बल आउनु पर्यो? ब्ल्याक बल आउनु पर्यो। अब म यो ड्रइङ बनाउँछु, एउटा बक्स बनाउँछु है त। यो बक्स छ हामीहरूको, यो बक्स छ, यो के हो? बक्स हो, बक्स हो। यो बक्सबाट मैले एउटा के गरेँ त? व्हाइट बल निकालेँ। व्हाइट बल निकालेँ मैले। के गरेँ त? व्हाइट बल निकालेँ, व्हाइट बल निकालेँ। व्हाइट बल निस्किने चान्स कति छ त? हामीसँग 7वटा व्हाइट बल छ र हामीसँग 18वटा टोटल बल छ भने 8/10। अब व्हाइट बल निस्किसक्यो, अब व्हाइट बल निस्किसक्यो, अब व्हाइट बल निस्किसक्यो। अब यहाँ कतिवटा बल मात्रै भयो त? 6वटा मात्रै व्हाइट बल भयो। बल त फालिसक्यौँ हामीहरूले। र हामीसँग यहाँ कतिवटा भयो त? अब 17वटा मात्रै भयो। अब दोस्रो बल निकालौँ। अब हामीसँग रातो बल निकाल्नु पर्ने छ। रातो बल कति छ हामीसँग? 6वटा छ चान्स, होइन? 6वटा छ। अनि टोटल कतिवटा छ हामीसँग? 17वटा छ। ओके, ठिक छ। रातो बल पनि निस्कियो। रातो बल पनि के भयो त? निस्कियो। यो कतिवटा भयो त? 5वटा भयो। रातो बल त गइसक्यो नि। र यो पनि कतिवटा भयो त? अब 16वटा मात्रै बल बाँकी छ यहाँ। 6 प्लस 5 प्लस 5 गर्दा 16 त हुन्छ नि। अब मैले के गरेँ त? ब्ल्याक बल निकालेँ। ब्ल्याक बल कतिवटा छ हामीसँग? 5वटा छ। त्यसपछि अनि टोटल बल कति छ? 16वटा बल छ। ओके, ओके। अब यसको चाहिँ, अब यसलाई चाहिँ ल्याङ्ग्वेजमा लेखौँ है त। यो कुरालाई ल्याङ्ग्वेज मैले जसरी लेखाइरहेको छु त्यसरी लेख्ने। सुरुमा probability of white ball, probability of white ball, white बललाई के लेख्यौँ? यसलाई ए मानिदिउँ, यसलाई बी मानिदिउँ, यसलाई सी, एबिसी भनेपछि हामीलाई सजिलो कि सबैभन्दा। हुन त डब्लुआरबी राख्न पनि पाइयो, जानेपछि जसरी गर्न पनि पाइयो। सिक्दाखेरि एबिसी भनेर सिक्ने, सिक्दाखेरि मैले सिकाए जस्तै गरेर सिक्ने, जानिसकेपछि मैले सिकाए भन्दा डिफ्रेन्ट तरिकाले गर्न पनि सक्नुहुन्छ। स्ट्याटिस्टिकमा, म्याथमा त्यो हुन्छ। जानिसकेपछि, जानेकै छैन, हिँड्नै जाने छैन, दौडिन खोजेपछि के हुन्छ? अगाडिको दुईजना झर्छ होइन? ल, जवानीमा दुईजना झरेको त राम्रो भएन। ल, probability of white ball, probability of white ball PA, PA बराबर probability of the white ball PA बराबर कति छ त? 7/18। सुरुको लागि त टेन्सनै छैन।
स्वाट्ट बल निकाल्यो, जुनको लागि पनि त्यही हो, डिपेन्डेन्ट केस हो, इन्डिपेन्डेन्ट केस जेसुकै होस्, यसको लागि त प्रब्लमै छैन। प्रब्लम अब छ सेकेन्डमा। केमा छ प्रब्लम? नोटेसनमा प्रब्लम छ, किनभने भर्खर सिक्दै हो नि त, भर्खर सिक्दै हो नि त, होइन? प्रोभाबिलिटी अफ सेकेन्डमा हामीलाई कुन बल चाहिएको छ? Probability of red ball, probability of the red ball. कुन अवस्थामा रेड बल चाहिएको? योभन्दा अगाडि व्हाइट बल आइसकेको हुनु पर्यो, योभन्दा अगाडि व्हाइट बल आइसकेको हुनु पर्यो। यसलाई ल्याङ्ग्वेजमा कसरी लेख्ने? हिजो मैले सिकाइसकेको छु ल्याङ्ग्वेजमा लेख्न, अब प्र्याक्टिस गर्नु पर्यो। प्रोभाबिलिटी अफ व्हाइट बल भनेको रेड बल भनेको बी गिभन that ए, ए आइसकेको छ, B given A, B given B निकाल्नु, प्रोभाबिलिटी अफ बी निकाल्ने हो, गिभन ए भनेको प्रोभाबिलिटी अफ बी त निकाल्ने हो, तर योभन्दा अगाडि के आइसकेको छ त? हामीहरूको व्हाइट बल आइसकेको छ भनेपछि यहाँ त लेखिदिएको छु 6/17। ओके, अब थर्डमा जाउँ, अब थर्डमा जाउँ। अब त्यसपछि थर्डमा probability of black ball, black ball बराबर के हुन्छ त? ओके ठिक छ, नातिनुहोस्। प्रोभाबिलिटी अफ सी, जस्तै यहाँ ए को लागि ए, बी को लागि बी, सी को लागि सी, गिभन के ए र बी आएको हुनु पर्यो, ए एन्ड बी होइन, ए र बी आइसकेको हुनु पर्यो नि त, ए पनि आएको हुनु पर्यो, बी पनि आएको हुनु पर्यो, ए एन्ड बी भनेपछि यो भनेको के हो सर? प्रोभाबिलिटी अफ सी मात्रै लेखे हुन्न? हुँदैन। प्रायर इन्सिडेन्टलाई पनि प्रायर इभेन्टलाई पनि देखाउनुपर्छ। यहाँ प्रायर इभेन्ट भएको थियो, योभन्दा अगाडि इभेन्ट केही भएको छैन, प्रोभाबिलिटी अफ ए। त्यसो भए सर हामीहरूले इन्डिपेन्डेन्ट केसमा किन देखाएनौँ त भन्दाखेरि फरक पर्थेन के, फरक पर्थेन, किन बल राखिसकेपछि त के फरक पऱ्यो र? फेरि 18वटै भइहाल्छ, रातोको 5को 5 भइहाल्छ, 6को 6 भइहाल्छ, 7को 7 भइहाल्छ, फरक पर्थेन। अहिले फरक परिरहेछ, बल राखेको छैन नि त, फरक पऱ्यो नि त, सबै हाम्रो स्ट्रक्चरै चेन्ज भयो नि त। भनेपछि यो जसरी बल नराखिसकेपछि हाम्रो हिसाबमा फरक परिरहेको छ, त्यस्तै गरेर देखाउँदाखेरि पनि फरक पर्छ, नदेखाएर हुँदैन, देखाउनै पर्छ। ल, प्रोभाबिलिटी अफ यो भनेको के हो? प्रोभाबिलिटी अफ यो भनेको के हो? प्रोभाबिलिटी अफ बी हो, यो भनेको प्रोभाबिलिटी सी। देखाउँदाखेरि given A, given A and B भनेर देखाउनु पर्छ। र म्याक्सिमम तपाईँको 3 भन्दा बढी त सोध्दै सोध्दैन है। ल, भनिसकेपछि कति रहेछ त यो 5/6। गर्न आइसक्यो, लेख्न आएको छैन, गर्न आइसक्यो, बुझिसक्नुभयो, तर लेख्न पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। ल, probability of B white ball निस्किने 7/18 छ। प्रोभाबिलिटी अफ रेड बल निस्किने जब सुरुमा हामीहरूको के अरे व्हाइट बल निस्किसकेपछिको रेड बल निस्किने चान्स कति छ? 6/17 छ। र ब्ल्याक बल निस्किने चान्स कति छ त? जब कि योभन्दा अगाडि चाहिँ व्हाइट बल र रेड बल निस्किसकेपछि चाहिँ हामीहरूको ब्ल्याक बल निस्किने चान्स कति छ त? 5/16 छ भनेर निकालिसकेपछि अब हामीहरूलाई कसैले रोक्न सक्छ त? कसैले सक्दैन। देयरफोर प्रोभाबिलिटी, क्वेसन के छ? क्वेसनै बिर्सेँ मैले त, तिनवटा त हो, तर ल्याङ्ग्वेज हेर्नु पर्यो है त। प्रोभाबिलिटी अफ के लेख्नु पर्यो त? Probability of A and B and C अथवा प्रोभाबिलिटी अफ ए बी सी होइन त? ए पछि बी, बी पछि सी होइन त? हो नि। That is 7/18 into 6/17 into 5/16। कति आउँछ निकाल्नुहोस्, कति आउँछ निकाल्नुहोस्? 26, 5 6 जा 30, ल 5 6 जा 30, 30 इन्टु 7 गर्नुहोस्, 210, तल कति आउँछ?
4896।
4896, ल 4896। ल यो भयो है त। एकदमै धैर्य धारण गर्ने। ल यो दुईवटा क्वेसन गर्न 1 घन्टा लाग्यो, दुईवटा क्वेसन गर्न 1 घन्टा लाग्यो। ल यसो स्थिति। Question number 3, probability of A, probability of A 3/5, probability of B 2/5, probability of A or B 4/5, probability of A given B, probability of B given A. के हो यस्तो? के हो यस्तो क्वेसन? निकाल्नु पर्ने, तिमीलाई निकाल्नु पर्ला जस्तो छ अब। ल के निकाल्ने? कन्डिसनल प्रोभाबिलिटी निकाल्ने भन न केटो। प्रोभाबिलिटी अफ ए निकाल्नु पर्ने छ जब बी दिएको छ। फर्मुला के हो? कन्डिसनल प्रोभाबिलिटी पल्टाएर हेर्नुहोस्, यस्तो छ भनेपछि ए इन्टरसेक्सन बी बाई जे दिएको छ त्यो राख्नुहोस् बी। प्रोभाबिलिटी अफ ए निकाल्नु छ जब हामीहरूलाई बी भन्ने इन्सिडेन्ट भइसकेको छ, प्रोभाबिलिटी अफ ए निकाल्नु पर्ने छ। सो यो किन लेखिराख्नु पर्यो त? यो नलेखे हुन्न, लेख्नुपर्छ, यो लेख्नै पर्छ, नलेखेर हुँदैन, लेख्नै पर्छ। यो किन झुन्डाएको होला? यसको कामै छैन, खास यो त प्रोभाबिलिटी ए नै त हो, तर बी भन्ने इन्सिडेन्ट भइसकेको छ भनेर देखाउनलाई लेखेको। भनेपछि अब बी भन्ने इन्सिडेन्ट भइसकेको छ भनेपछि चाहिँ अब यसको के गर्छौँ? ए र यिनीहरूको बिचमा कमन के छ त? A union B, A intersection B भन्ने छ र के कुरा दिइसकेको छ? बी दिइसकेको छ। ल यसरी चाहिँ हामीहरूले चाहिँ बाई फर्मुला निकाल्न सक्छौँ। यसलाई एक्सप्लेन पनि गर्न सकिन्छ।
त्यो छोडिदिनुहोस्, त्यो फर्मुला याद गरे पुग्छ है त। अहिलेलाई चाहिँ कुनै फ्री भएको बेलामा म तपाईँहरूलाई चाहिँ एक्सप्लेन गरेर पनि सिकाउँछु किन यस्तो हुन्छ भन्ने कुरा चाहिँ अलिक पर्दैन, म गराउँछु कुन दिन, कुनै दिन गराउँछु मैले। अहिले यो त्यति इम्पोर्टेन्ट पनि छैन, त्यो गरेर राख्नु जरुरी पनि छ। फर्मुला तपाईँले थाहा पाए पुग्यो अहिलेलाई चाहिँ। क्वेसन नम्बर 3, अब ए इन्टरसेक्सन बी कति छ? दिएकै छैन रहेछ त। वर्किङ नोट गरौँ। A that A union B, A union B बराबर के हो हामीहरू formula? PA plus PB minus PA intersection B हो नि। पिए युनियन बी कति रहेछ? देयरफोर पिए इन्टरसेक्सन बी बराबर PA plus PB minus PA union B पनि गर्न सकिन्छ नि, सकिन्छ। पिए बराबर कति छ? 3/5 छ। पिबी बराबर कति छ? 2/5 छ। Minus P A union B, or भनेको त ए युनियन बी हो नि, 4/5 छ। That is 5/3 plus 2 minus 1/5। Okay, यहाँ भ्यालु पुट गरौँ। 1/5, पिबी कति छ? 2/5, 1/2 एन्सर। त्यस्तै गरेर पी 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 बी निकाल्नुहोस् जब हामीलाई ए दिएकै छ। यो भनेको के हो? P B intersection A by PA. PA intersection B भन्नु र बी इन्टरसेक्सन ए भन्नु के एउटै कुरा हो कि फरक कुरा हो? ए इन्टरसेक्सन बी भन्नु र बी इन्टरसेक्सन ए भन्ने के एउटै हो कि डिफ्रेन्ट हो? एउटै हो, एउटै हो र हो त, एउटै हो त हो नि। पिए कति छ? पिए कति छ? 3/5, 1/3 एन्सर। यो क्वेसनले हामीहरूलाई चाहिँ कन्डिसनल प्रोबाबिलिटीको फर्मुला लेख्न सिकाएको हो। यति गर्न सक्नुपर्छ है त, यति गर्न सक्नुपर्छ। Question number 4। Okay, question number 4, question number 4, question हेर्नुहोस्। The following information was obtained concerning 1000 employee of a industrial concern. यहाँ हामी यसलाई जेन्डर दिएको छ, मेल र फिमेल भनेर जेन्डर दिएको छ। त्यस्तै गरेर डिपार्टमेन्ट दिएको छ। जस्तै म्यानुफ्याक्चरिङ डिपार्टमेन्टमा 280 जना मेलले काम गर्नुहुँदो रहेछ, फिमेलले चाहिँ 220 काम गर्नुहुन्छ, टोटल 500 भयो। त्यस्तै गरेर प्रोडक्सन कन्ट्रोलको कुरा 175 र 125 गरेर 300ले, क्वालिटी कन्ट्रोलमा 115, 85 गरेर 200ले, टोटल मेल 570 र फिमेल 430 गरेर 1000 जनाले चाहिँ काम गर्नु हुँदो रहेछ। ओके, ठिक छ, यसमा त केही पनि भएन। If a employee is chosen at random, यसबाट हामीले के ऱ्यान्डमली चुज गऱ्यौँ भने what is the probability that employee chosen is a male given that belonging to the production control department? Okay, यो यस्तो खालको टेबलवाला दियो भने त एकदमै सजिलो भइहाल्छ कि, एकदमै सजिलो हुन्छ। ल ल, एकछिन, ल के छ त प्रोभाबिलिटी लेख्नुहोस्। तपाईँले लेख्नु होला है, यो तपाईँले चाहिँ हेरेर कहिले पनि सिक्नुहुन्न, जबसम्म हात चल्दैन तबसम्म केही चल्दैन, दिमाग चल्दैन। त्यो दिमाग पनि अल्छी छ, दिमाग भन्ने चिज अल्छी छ, यसलाई चाहिँ हातले लेखाइ लेखाइ सिकाउनुपर्छ। Probability that employee chosen is male के भन्छ? गिभन that के भन्छ त? Given that he belong to production control. Okay, PC है त, यसलाई मैले पिसी भने ल, पिसी पिसिडी ल, PC production control department. Okay, ठिक छ। हामीहरूलाई चाहिँ प्रोभाबिलिटी अफ के निकाल्नु छ त? Probability of employee, probability of employee होइन, प्रोभाबिलिटी इम्प्लोइ भन्नाले चाहिँ मेल इम्प्लोइ भनौँ न होइन। प्रोभाबिलिटी यो क्वेसनको हामीलाई चाहिँ मेल कतिजना प्रोभाबिलिटी कसको चाहिएको छ हामीहरूलाई? प्रोभाबिलिटी कसको चाहिएको छ? मेलको चाहिएको छ। तर हामीलाई के थाहा छ? त्यो मेल चाहिएको छ, तर त्यो कुन डिपार्टमेन्टको हुनु पर्यो त भन्दाखेरि चाहिँ अब अर्गनाइजेसनले के गरेको रहेछ सुरुमा, के गरेको रहेछ अर्गनाइजेसनले, के गरेको रहेछ भन्दाखेरि चाहिँ प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्ट चुज गरेको रहेछ। ओके, प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्टमा 300 जना रहेछन्, 175 जना मेल र 125 जना फिमेल। अब यो प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्टको चाहिँ मेल कति, मेल आउने चान्स प्रोभाबिलिटी कति हो भनेर सोधेको रहेछ कि। सो that किनभने चाहिँ प्रोडक्सन कन्ट्रोल भन्ने डिपार्टमेन्ट त अलरेडी चुज भइसकेको छ। अब प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्टमा मेल कतिजना छन् भन्ने कुरा चाहिँ, भन्ने कुराको प्रोभाबिलिटी हामीले चेक गर्नु लागेको त्यही त छ नि होइन। Probability that employee chosen is male, probability that employee chosen is male, male हामीले मेलको प्रोभाबिलिटी निकाल्नु पर्ने छ। तर एउटा इन्सिडेन्ट भइसकेको छ, के हो भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ प्रोडक्सन डिपार्टमेन्ट मात्रै चुज गरेका छौँ है, मेल त म्यानुफ्याक्चरिङमा पनि छ, कन्ट्रोल क्वालिटीमा पनि छ, तर प्रोडक्सन कन्ट्रोल क्वालिटीको मेल आउने चान्स कति भनेर सोधिरहेको हो नि त, होइन त? त्यसैले प्रोभाबिलिटी अफ मेल नै निकाल्ने हो। तर हामीलाई गिभन के छ भन्दाखेरि चाहिँ त्यो के हुनु पर्यो त? प्रोडक्सन डिपार्टमेन्टको हुनु पर्यो भन्नाले यो प्रोडक्सन भन्ने डिपार्टमेन्ट अलरेडी चुज भएर आइसकेको छ। कन्डिसन प्रोभाबिलिटी त्यही भएन त। प्रायर इन्फर्मेसन के हो भन्दाखेरि चाहिँ that is production control department choose भएर आएको छ, त्यसैले त हामी मेल चुज गर्दा पनि प्रोडक्सन कन्ट्रोलको मात्रै चुज गरिरहेको छौँ। अब यिनीहरूको के छ त?
के छ relation? M intersection P by production department. अब एम इन्टरसेक्सन पी, अब एम कति मजाको कुरा छ, एम इन्टरसेक्सन पी, पी कहाँ पर्छ? थैत तेरी कस्तो मान्छे रहेछ। प्रोडक्सन डिपार्टमेन्टको मेल कतिजना छ? हो, इन्टरसेक्सन के भयो त? मेल पनि हुनु पर्यो र कोसँग? प्रोडक्सन डिपार्टमेन्टको मेल। यो भनेको के हो? प्रोडक्सन डिपार्टमेन्टको मेल कतिजना छ? 175 छ। इन्टरसेक्सन पोइन्ट भनेको प्रोडक्सन डिपार्टमेन्टको र मेलको इन्टरसेक्सन पोइन्ट भनेको के हो त? यो होइन त, 175 होइन त, 175। र प्रोडक्सन डिपार्टमेन्टको हजुर ओके डिभाइडेड बाई 300। अब खास यसरी पनि यसरी गऱ्यो भनेपछि चाहिँ एन्सर चाहिँ मिल्छ। एन्सर मिलाउन खोजेको होइन, हामीले के भनेको छ? प्रोभाबिलिटी सोधिरहेको छौँ, प्रोभाबिलिटी सोधिरहेको छौँ, न कि इन्टरसेक्सन मात्रै सोधिरहेको छौँ। भनेपछि 175 त हो, डिभाइड बाई प्रोभाबिलिटी भनेको कति हो त? 1000 हो नि त। त्यस्तै गरेर यो हामीहरूको प्रोडक्सन डिपार्टमेन्ट भनेको 300 हो, 300 बाई 1000 हुन त यो काटिन्छ, त्यही पनि देखाउनु त पर्यो, बाई 300। कति आउँछ निकाल्नुहोस् त यो। त्यसरी नै यत्तिको नर्मल काट्दाखेरि कति आउँछ? 5 3 जा 15, 5 5 जा 25, 5 6 जा 30, 5 7 जा 35, 5 बाई 12 है त। ल ओके, अब म सेकेन्डमा जान्छु। बिस्तारै बिस्तारै आउँदैछ, ल बिस्तारै बिस्तारै दिमागमा छिर्दैछ। ल employee chosen is female. Okay, probability of employee chosen is female. Female कहाँ हुनुहुन्छ सरकार? Female from manufacturing department. अब म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट चुज भइसकेको छ, त्यसको फिमेल सक्यो त। Probability that employee chosen is female given that she belong to MD है त, म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट। अब हामीहरूलाई चाहिएको छ फिमेल, फेरि कहाँ डिपार्टमेन्टको त? एम डिपार्टमेन्ट। यो भनेको के हो? Probability of female intersection manufacturing department divided by manufacturing department. कति हुनुहुन्छ त म्यानुफ्याक्चरिङ डिपार्टमेन्टमा? 220 बाई प्रोभाबिलिटी निकाल्नु पर्यो। हामी टोटल कति छ त? 1000 जना हो। र म्यानुफ्याक्चरिङ डिपार्टमेन्टमा कतिजना हुनुहुन्छ त? 500 जना हुनुहुन्छ, डिभाइड बाई 1000, that is 220 by 500, 11 by 11 by 25। इक्जाममा यतिको आय गर्न सकिन्छ कि सकिँदैन? सक्नु पर्यो है त। यतिको त यतिको सोध्छ इक्जाममा, सोध्यो भने यतिको चाहिँ सोध्छ। ओके, हामी जान्छौँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर, हामी जान्छौँ question number 5। Question number 5। Okay, record of 300 teachers in TU are given below. Age दिएको रहेछ 35, under 35, 35 to 45 र एबभ 45। अन्डर 35मा मास्टर्स डिग्री गरेको 50 जना, एमफिल गरेको 20 जना, पिएचडी गरेको 5 जना, टोटल 75 जना। ओके, यो what ever दिएको छ, this is not a big deal, हामीहरूले गर्न सकिहाल्छौँ, हामीले गर्न मजाले सक्छौँ, मजाले सक्छौँ नि होइन कि सक्दैनौँ? ल, if teacher is selected at random, हामीले टिचर सिलेक्ट गऱ्यौँ, के सिलेक्ट गऱ्यौँ त? हामीले टिचर सिलेक्ट गऱ्यौँ। Find the probability that he or she has PhD degree, he or she has PhD degree, he or she has PhD degree. ल गर्दैछु है त। प्रोभाबिलिटी पिएचडी डिग्री, पिएचडी डिग्री हुनु पर्यो। पिएचडी डिग्री भएका टिचर कतिजना छन् त? पिएचडी डिग्री भएका टिचरहरू, पिएचडी डिग्री भएको सबै टिचर टोटल त 35 जना छन्। बाई टोटल टिचर कतिजना हुन्? 300 जना छन्। 5 7 जा 35, 5 6 जा 30। ओके, सक्यो। सेकेन्डमा he or she has master degree and above 45। Masters degree पनि छ, मास्टर डिग्री पनि छ र के भन्छ एबोभ 45 पनि छ। मास्टर डिग्री एबोभ 45, मास्टर्स डिग्री पनि छ, के छ हामीहरूको मास्टर डिग्री पनि छ एन्ड एबोभ 45। कति छ मास्टर्स डिग्री र 45 भएको 80 जना हुनुहुन्छ टिचर। 80 बाई 300, 0 0 क्यान्सल गरिदिनुहोस्, कति आउँछ? 2 4 जा 8, 2 1 जा 2, 2 5 जा 15, 2 5 जा 10, यति हो। ओके, अब जान्छु थर्डमा। थर्डमा सोध्छ he or she is under 35 and PhD. Okay, 35 वर्षभन्दा सानो र पिएचडी। एकछिन एकछिन एकछिन, नात्यो नात्यो। Under 35 or PhD, under 35 PhD कहाँ छ? यो मेटौँ। Okay, third question, under 35, 35 भन्दा सानो र पिएचडी।
यहाँ के भनेको छ भन्दाखेरि अर भनेको छ, अर भनेको छ। तिमीले भनेको एन्ड हो, बुझ्यौ नि? तिमीले भनेको के हो भन्दा एन्ड हो के। तिमीले भनेको चाहिँ के हो? एन्ड हो। 35 वर्ष र पिएचडीको कम्बिनेसनबाट हामीले एन्सर निकाल्नु पर्नेछ। हामीहरूसँग चाहिँ प्रोभाबिलिटी अफ अन्डर 35 कतिजना हुनुहुन्छ, त्यस्तै गरेर हामीसँग पिएचडी गर्ने कतिजना हुनुहुन्छ, त्यस्तै गरेर तिम्रो अन्डर 35 एन्ड पिएचडी गर्ने कतिजना हुनुहुन्छ। के छ यहाँ? के छ? अर छ। आँखा अलिकति राम्रोसँग खोलेर हेर्नु पर्यो, च्यातेर हेर्नु पर्यो आँखा। एन्ड छैन, अर छ। अर भनेको के हो? जस्तै पिएचडीलाई अन्डर 35लाई ए मान्ने हो, पिएचडीलाई बी मान्ने हो भने के निकाल्न खोज्या हो? ए युनियन बी निकाल्नुहोस् भने हो। PA plus PB minus PA intersection B गर्नु पर्यो कि परेन? हो। 35 वर्षभन्दा सानो उमेरको, 35 वर्षभन्दा सानो उमेरको कतिजना हुनुहुन्छ? 5जना। 35भन्दा सानो वर्षको मान्छेहरू कतिजना हुनुहुन्छ? 75जना हुनुहुन्छ। 75 बाई पिएचडी गर्ने कतिजना हुनुहुन्छ? पिएचडी गर्ने कतिजना हुनुहुन्छ? पिएचडी गर्ने यता हेर्नु पर्यो 35। दुइटै गर्ने कतिजना हुनुहुन्छ? पिएचडी गर्ने र 35 वर्षभन्दा सानो डबल आयो, दुईचोटि आयो। पिएचडी गरेर 35, 5जना घटाउनुहोस्, 5जना दुईचोटि आइसक्यो, 5जना दुईचोटि रिपिट भयो, 5जनालाई घटाउनुहोस्। गर्दा 30, 30, 105, 105 बाई 300। यो यसलाई पनि क्रिस क्रस गर्नु होला, मैले यतिकै छोडिदिएको छु है त। काट्न मिल्छ, कति काटेर कति आउँछ निकाल्नुहोस् त एन्सर। यो बुझ्नुभयो कि भएन? यो बुझ्यो? अर है त, अर युनियन निकाल्ने 21/60, यसलाई चाहिँ 21/60 पनि भन्न सक्छौँ। Okay, question number 6, question number 6, question number 6 है त। The following table show the survey result regarding the purchase behavior of first TV and DVD players in the last 6 months of 300 household. Okay, not a big deal. Total हामीहरूको चाहिँ सर्वे गरिसकेपछि हजुर अझ छ? ओके, 5मा अझ छ, एकछिन है त, म हेरिहाल्छु। 5मा ओके रहेछ नि त होइन, दुईवटा छ। ल मेन क्वेसन छुट्याए जस्तो छ। ल ठिक छ, 4मा जाउँ है त। 4मा ल यसकै है त, सकेको छैन रहेछ क्वेसन। 4मा सोध्छ he or she has a master degree given that he is 45 years old, given that probability of के त MPhil given that 45 years above। अब 45 years above भन्ने कुरा भइसकेको छ, सिलेक्सनमा आइसकेको छ। अब 45 yearsको चाहिँ के गर्नु पर्यो त? त्यसको चाहिँ प्रोभाबिलिटी निकाल्नु पर्यो। क्वेसन नम्बर 4 के गर्नु पर्यो? प्रोभाबिलिटी अफ हामीहरूको चाहिँ एमफिल निकाल्ने हो। एमफिल हो कि के हो? एमफिल देखाएको छ, एमफिल गिभन 45 प्लस इयर्स है त। अब यसमा यो के हो त? यो गिभन हो, यो अकर भइसक्यो, यो अकर भइसक्यो। अब 45 इयर्सको भित्रको एमफिल मात्रै हेर्ने हो। ओके, अब के गर्ने? अहिलेको लागि यसलाई मैले के मानिदिएँ त? ए मानिदिएँ है, र यसलाई मैले बी मानिदिएँ। मान्न पाइयो नि, सजिलो लागि लामो के लेखिराख्नु भनेर। अब PA intersection B divided by PB गरौँ। कहाँबाट आयो भन्नु होला, मैले यहाँ मानिदिएको छु है त। अब एमफिल गरेको 45 वर्षभन्दा माथिको, एमफिल गरेको 45 वर्षभन्दा माथिको, एमफिल गरेको र 45 वर्षभन्दा माथिको कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ? 25जना हुनुहुँदो रहेछ। र एमफिल गरेको कतिजना हुनुहुँदो रहेछ त? 75जना हुँदो एमफिल गरेको कतिजना, सरी 45 वर्ष कटेको कतिजना हुनुहुँदो रहेछ त? एमफिल त हामी निकाल्ने हो। अब 45 वर्ष कटेको त हाम्रो अकर भइसकेको छ, कतिजना हुनुहुन्छ त? 125जना। 25 बाई 125 है त। 25 बाई हामीहरूको कति हो त टोटल? कति थियो? 300 डिभाइडेड बाई 125 बाई 300 भनेको 25 बाई 300, सरी 25 बाई 125 कहाँ 300, 300 300 त काटिहाल्छ नि, 125। 5 5 जा 20, 5 बाई 25 भनेको 1 बाई 5 हो नि, 1 बाई 5, 1 बाई 5 है त। त्यस्तै गरेर 5मा जाउँ। अरू के सोध्छ त? सोध्छ he or she is probability that he or she is under 35 years given that only master degree. Master degree भन्ने कुरा भइसकेको छ, मास्टर डिग्री भन्ने कुरा भइसकेको छ। के भइसकेको छ त? मास्टर डिग्री भन्ने कुरा हामीले चुज गरिसकेका छौँ। मास्टर डिग्री भन्ने कुरा हामीले चुज गरिसकेका छौँ। मास्टर डिग्री कुन डिग्री त? मास्टर डिग्री चुज गरिसकेका छौँ। र यसमा हामीहरूलाई चाहियो के चाहियो त? 35 वर्षभन्दा सानो, 35 वर्षभन्दा सानो भनेको के रहेछ त? रहेछ। मास्टर डिग्री चुज गरिसकेका छौँ भने चाहिँ मास्टर डिग्री गरेको कति छन्? मास्टर डिग्री गरेको त 180 जना छन्। कति सजिलो छ। कन्डिसनल प्रोबाबिलिटी 190 जना छन्। ल ओके ठिक छ। प्रोबाबिलिटी that हामीहरूको अन्डर 35 इयर्स निकाल्ने हो, गिभन that master degree गरेको हुनु पर्यो, मास्टर डिग्री गरेको हुनु पर्यो। 35, हामीहरूको चाहिँ 35 वर्षभन्दा सानो उमेरको कतिजना हुँदो रहेछ? 50 जना हुँदो रहेछ। By 300 whole divided by हामीहरूको मास्टर डिग्री गरेको कतिजना हुनुहुन्छ? 190 होइन, 190 बाई 300, अथवा डाइरेक्टली गर्दा पनि हुन्छ, खासै फरक त पर्दैन। 300 5 1 5 6 कहाँ 300 जतिलाई पनि 300 लेखिरहेको छु मैले, के भएको? 190, यो 300 300 त काटिहाल्छ नि। 5 बाई 19। क्यालकुलेसन एन्सर मात्रै दिने काम होइन, मैले गरेको पनि करेक्ट छ कि छैन त्यो पनि हेर्नु पऱ्यो है। यसरी चाहिँ हामीहरूले क्वेसन नम्बर 5 गर्न सक्छौँ। अब म जान्छु क्वेसन नम्बर 6 तिर। कतातिर जान्छु त? क्वेसन नम्बर 6 गर्दै गएपछि चाहिँ सजिलो पनि लाग्दै जान्छ, गर्न नछोड्ने, गाह्रो छ भनेर छोड्ने होइन, गाह्रो त 10 चोटि गर्नुपर्छ झन्। ल कतिजना हुनुहुन्छ अहिले क्लासमा? 40 जना। ल ठिक छ, ल एकदम बेस्ट है त, यस्तो मिहिनेत गर्नुभएको छ, बुझ्नु पनि पऱ्यो फेरि। The following table show the survey result regarding the purchase behavior of the, okay, 300 जना हुनुहुन्छ, 300 जना हुनुहुन्छ, यसमा पनि 300 जना नै हुनुहुँदो रहेछ है त। योभन्दा अगाडि क्वेसनमा पनि हामीले 300 जना लिएरै गरेको। ओके, डिभिडी पर्चेस गर्नुभएको छ? यास नो। अब डिभिडीको क्वेसन छ भनेपछि कुन जमानाको क्वेसन हो भन्ने बुझ्नुहोस् तपाईँहरूले। 20 वर्ष अगाडिको होला यो क्वेसन। फोर्स टिभी रे, मेरोभन्दा पनि अगाडिको। हाम्रो त कहाँ 72मा कहाँ डिभिडी भन्ने हुन्थ्यो र, डिभिडी त गइसकेको थियो नि, 20 वर्ष अगाडिको। मैले त दिएको त 10 वर्ष भयो, भर्खर 10 वर्ष हुँदैछ मास्टर दिएको। हजुर, तपाईँलाई थाहै छैन एमबिएस कहिलेदेखिको आउँछ नि। It's not about the question के, it's about the लजिकको कुरा हो होइन। हामीले बेस थ्योरम पढेको थियौँ, अनि मैले बेस थ्योरममा तपाईँलाई मैले एउटा कुरा भनेको थिएँ, तपाईँले नोटिस गर्नुभयो कि भएन, लेखाएको पनि थिएँ, नोटिस गर्नुहुन्न भनेर मैले लेखाएको थिएँ। त्यहाँ मैले बेस थ्योरम भनेर भनेको थिएँ। बेस थ्योरमको कुरा गर्दाखेरि चाहिँ मैले एउटा कुरा के लेखाएको छु भन्दाखेरि चाहिँ बेस थ्योरममा तपाईँहरूलाई चाहिँ बेस थ्योरममा सबैभन्दा सुरुको लाइन के लेखाएको छु थाहा तपाईँलाई? पल्टाएर हेर्नुहोस् त copy. Bayes theorem is propounded by British mathematician Thomas Bayes in 1763 भनेको थिएँ। अब 1763 कुरा नपढ्ने त पढ्नुपर्छ नि होइन। 1763 यो जुन कन्सेप्ट छ यो अहिलेको होइन, 1763 को कन्सेप्ट हो। जब पृथ्वीनारायण शाह लडाइँ गर्दै थिए, एकीकरण गर्दै थिए, त्यति बेला यो थ्योरम आएको हो। ब्रिटिसतिर चाहिँ यस्तो पढाइ हुन्थ्यो जुन अहिले हामीलाई पनि गाह्रो लागिरहेछ, त्यसलाई मजाले एकदम इजी तरिकाले लिन्थे यो कुराहरूलाई। भनेपछि चाहिँ पुरानो होइन, it's about the लजिकको कुरा हो होइन। लजिक र स्ट्याटिक्स भनेको त तपाईँको जति पनि डेटा साइन्टिस्टदेखि लिएर एनालाइसिसदेखि लिएर रिसर्चदेखि लिएर यो भनेको त के हो, फाउन्डेसन कुरा हो। र फाउन्डेसन कुरा त आजभन्दा 300-400 वर्ष अगाडिदेखिको क्यालकुलस भनेको सर आइजक न्युटनले निकालेको, प्रोपाउन्डेड गरेको, त्यति अगाडिको कुरा पढ्नुपर्छ। यो त के छ र, 20 वर्ष अगाडिको कुरा क्वेसन के नयाँ पऱ्यो होइन, यो त न्यू क्वेसन हो। ल ओके, तर अलिकति बुक चाहिँ समयसँगै थोरै थोरै चेन्ज गरिदिनु पाए राम्रो हुन्थ्यो होइन। अहिले चाहिँ मोबाइल डिभिडी पर्चेसको ठाउँ, पर्चेस डिभिडी ठाउँमा चाहिँ मोबाइल राखिदिएको भए हुन्थ्यो होइन, स्यामसङ एप्पल पनि राखिदिएको, अलिक मान्छेले कुराहरू रिलेट गर्न सजिलो हुन्थ्यो। डिभिडी के हो, के हो डिभिडी भनेकै थाहा छैन कतिलाई त, त्यो कम्प्याक्ट डिस्कवाला चाहिँ चक्का हालेर चलाउने नथाहा पनि हुनसक्छ नि। अब आउने अलिकति अगाडि जेनेरेसनलाई त यो के हो सर डिभिडी भनेर भनिदिन्छ। ल okay, that's the next part होइन, ठिकै छ। Question number 6, the following table, okay 300 जना हुनुहुन्छ। अब find the probability that if the house purchase a TV set is TV set is randomly selected, TV set purchase is force TV. Okay, यो सर्टकटमा गरिदिन्छु है त ए को एन्सर। अब हामीहरूले 300 वटा घरको डेटा हामीले यहाँ देखाएका छौँ, that is यहाँ गिभनै छ, जहाँ चाहिँ फोर्स टिभी छ, यस, डिभिडी पनि छ, टिभी सँगसँगै डिभिडी पनि छ, टिभी छ, यस यस भन्ने कुरा आयो, डिभिडी र टिभी छ, यस भन्ने कुरा आयो, नो भन्ने कुरा आयो, टोटल। ओके ठिक छ। यो चाहिँ हामीहरू डिभिडी पर्चेसको कुरा भयो, यो चाहिँ हामीहरू टिभी पर्चेसको कुराहरू भयो। ल सुरुमा सोध्छ find the probability that if the household purchase a TV set is randomly selected. अब हामीहरूले यो 300 घरमा चाहिँ टिभी यसो गरेर एउटा घर चुज गऱ्यौँ, त्यो घरमा चाहिँ फोर्स टिभी हुने चान्स कति छ? फोर्स टिभी कतिवटा छ हामीसँग? फोर्स टिभी कतिवटा छ? टोटल कति घरमा फोर्स टिभी छ? फोर्स टिभी कतिवटा छ? फोर्स टिभी कतिवटा छ? 80वटा छ टिभी। टिभी त 80वटा छ नि त। प्रोभाबिलिटी अफ फोर्स टिभी कति छ त? 80वटा छ। कतिवटा घरमा? 300वटा घरमा। Simple question. त्यस्तै गरेर बीमा गएँ। Find the probability that randomly selected house that purchase force TV and the DVD. Force TV मात्र होइन, डिभिडी र फोर्स टिभी हुनु पर्यो। अब फोर्स टिभी सँगसँगै, फोर्स टिभी त 80जना घरमा छ, तर फोर्स टिभी सँगसँगै डिभिडी हुने घर कतिवटा छ? डिभिडी छ। कतिवटा घरमा? कतिवटा घरमा चाहिँ फोर्स टिभी पनि छ अनि यो यास भनेको डिभिडी पनि छ भने डिभिडी यास, फोर्स टिभी छ, डिभिडी नहुने घर 48वटा, जोड्दाखेरि 80वटा घरमा के छ त हामीहरूको? टिभी छ। फोर्स टिभी पनि भएको र डिभिडी पनि पर्चेस गरेको घर कतिवटा छ त हामीहरूको? Probability of force TV and DVD कति छ? कति छ? 38/300। अब सीमा जान्छु म, सीमा जान्छु। सीमा भन्छ what is the probability that they purchase a force TV and DVD player? Okay, what is the त्यही त कन्फ्युज भयो, यो माथि क्वेसन किन सोध्यो भनेर भन्छु कि what is the probability that they purchase a force TV or DVD? आहा, force TV or DVD. यो भनेको के हो? Probability of force TV plus probability of DVD minus probability of force TV and DVD. हेत्तेरी कहाँ पुग्यो? ल ओके, ल प्रोभाबिलिटी अफ फोर्स टिभी कति छ? प्रोभाबिलिटी अफ फोर्स टिभी सबै मेटिदिएँ है। प्रोभाबिलिटी अफ फोर्स टिभी कति छ भन्नुहोस् मलाई। फोर्स टिभी कतिवटा छ टोटल? 80वटा छ। ओके, ल 80वटा लेखेँ बाई टोटल 300। डिभिडी कतिवटा छ? डिभिडी कतिवटा छ भन्नुहोस्। डिभिडी कुन लिने होला? डिभिडी पर्चेस या पर्चेस गरेका डिभिडी कतिवटा छ? 108वटा टिभी छ, डिभिडी छ। 300 घरमा 108वटा घरमा डिभिडी छ। दुइटै कहाँ आयो त? डिभिडी पनि भएको घर भएको त दुईचोटि रिपिट हुने भयो। भनेपछि यो 38वटा चाहिँ के भयो? रिपिट भयो। इन्टरसेक्सन पोइन्ट 300, 108 माइनस 38 बाई 300 कति आउँछ? 150 बाई 300 भनेको यो त 1/2 आइहाल्छ। ओके, त्यस्तै गरेर अब म जान्छु डीमा। डीमा भन्छ what is the probability that the household purchase a DVD player given that question के को होला यो? Probability condition, conditional probability, conditional प्रोभाबिलिटीको question रहेछ। कसको क्वेसन रहेछ त? कन्डिसनल प्रोभाबिलिटीको क्वेसन रहेछ। कन्डिसनल प्रोभाबिलिटीको क्वेसन रहेछ। What is the probability that the household purchased a DVD player given that the, हैन, प्रोभाबिलिटी अफ के हो? Probability of DVD given that force TV किनेका छन्। अब म यसलाई के मानिदिन्छु? सजिलोको लागि यसलाई म के मानिदिन्छु? हुन त नोटेसन दिएर लेख्नु होला तपाईँहरूले। ए मानिदिन्छु, यसलाई बी मानिदिन्छु। भने के निकाल्नु पर्यो? A intersection B by PB गर्छौँ। अब डिभिडी र हजुरको डिभिडी र फोर्स टिभी हुने त हामीले यहाँ निकालिसकेका छौँ, 38 आइसकेको छ होइन। अब प्रोभाबिलिटी अफ बी कति छ? बी भनेको फोर्स टिभी कति छ? फोर्स टिभी भने हाम्रो कति छ? 80वटा फोर्स टिभी हो। घरमा कतिवटा फोर्स टिभी छ? फोर्स टिभी कतिवटा छ? फोर्स टिभी हामीसँग 80वटा छ नि होइन, 80वटा फोर्स टिभी छ। Okay, sorry, probability of 38, 38 by 300, 80 by 300, 38 by 80। यसलाई क्रिस क्रस गरेर लेख्नुहोस्, कति आउँछ? कति? 19 by 40। Okay, answer. Okay, question number यो थियो हामीहरूको क्वेसन नम्बर 6। अब म जान्छु क्वेसन नम्बर 7तिर। क्वेसन नम्बर सबै सजिलो छ। क्वेसन नम्बर 7 पढाउनै पाएको छैन, सजिलो र गाह्रो पढाएर प्र्याक्टिस गरेर नबुझेपछि पो गाह्रो र सजिलो भन्ने कुरा हुन्छ। पढाउन लागेको छैन, पढाउन स्टार्ट गरेको छैन, आजै भर्खर स्टार्ट गर्दैछु। सजिलो गाह्रो त मैले डिफाइन गर्यो। कुरा सुन्दाखेरि पनि हाँसो, सजिलो छ कि गाह्रो छ भन्ने कुरा एक हप्तापछि थाहा हुन्छ। यहाँ a sample of 500 respondent, हामीसँग टोटल कतिजना हुनुहुँदो रहेछ? 500जना हुनुहुन्छ है त, 500जना हुनुहुन्छ। ल एकछिन, 500जना हामीसँग रेस्पोन्डेन्ट हुनुहुन्छ। Was selected in the large metropolitan area to determine various information concerning the consumer behavior. Among the question asked was, do you enjoy the shopping for clothing?
Out of 240 male, 3 answer yes. Okay, यहाँ दिएको कुरालाई पनि लेख्नु पऱ्यो है त। टपिक छ हामीहरूको इन्जोय सपिङ, इन्जोय सपिङ। अनि मेलले के भनिरहेछन् त? मेललाई ए मानिदिउँ अनि फिमेललाई बी मानिदिए पनि भयो, ए नभएपछि ए ड्यास पनि मान्न सकिन्छ है त। धेरै जस्तो क्वेसनमा हामीले ए ड्यास गरेर गर्नुपर्ने हुन्छ। ल ठिक छ, ए र बी माने मैले र टोटल निकालौँ, मेल फिमेल। र अब हामीहरूको क्वेसनले के भन्छ भन्दाखेरि out of 240 male, male कतिजना रहेछन् त? मेल चाहिँ 240 छ है त, यहाँ लेखिहालौँ, मेल 240जना मेल रहेछन्। 136 answer yes, 136 answer yes भनेपछि नो भन्ने अरू होला नि त। नो भन्ने चाहिँ कति भयो त गर्नुहोस् त, 240 माइनस 136 गरेर कति आउँछ निकाल्नुहोस्, 104, 104। अनि टोटल भनेको त फेरि 240 नै होला। त्यस्तै गरेर फिमेललाई पनि है, त्यस्तै गरेर फिमेललाई out of 260 female, out of 260 female, 260 female, out of 260 female, 224 answer yes, 224, 224 answer yes भनेको 260 माइनस 224 गर्दाखेरि कति आउँछ त? 36 जनालाई चाहिँ मन पर्दैन रहेछ। अब 136 प्लस 224 गर्नुहोस्, कति आउँछ? 10, 3 4 5 6, 360, 360, 500मा 360 भनेको 140 आउँछ, यो 140 आउनुपर्छ। सो that हामीहरूको टोटल 500 आउँछ है त। ओके, यसलाई यस्तो गरौँ, यहाँ पनि यसलाई ए ड्यास गरौँ, सो that हामीले यसलाई बी र बी ड्यास गर्न सक्छौँ है त। त्यो तिनवटा भइहाल्छ। मेल होइन भनेपछि त फिमेल होला नि होइन, मेलको इन्टरसेक्सन के हुन्छ? फिमेलै हुन्छ हो, किनभने यस र नोमा पनि हामीले लगाउनु पर्ने छ कि बनाउनु पर्ने छ। ओके, यो टेबल त माथिको क्वेसनबाट बनाइयो। अब सोध्छ एमा के सोध्छ? Enjoy for shopping for clothing हो। यस्तो खालको क्वेसन आयो भनेपछि चाहिँ दिमाग खराब हुन्छ, के सोधेकै थाहा हुन्न। Enjoy for shopping for clothing, enjoy for shopping for भने यो क्वेसन भने चाहिँ के हो? इन्जोय फर सपिङ, यहाँ हेर्नुहोस्, इन्जोय फर सपिङ भनेर हाम्रो हेडिङ छ के, बुझेनौ? क्वेसनले दिएको, क्वेसनले हामीलाई केमा डिफाइन गरेको छ? एउटा जेन्डर वाइज डिफाइन गरेको छ। जेन्डरलाई चाहिँ इन्जोय फर सपिङ मनपर्छ कि पर्दैन भन्ने कुरा छ। इन्जोय फर सपिङवाला हाम्रो यासवाला पोइन्ट लिनु पर्यो, that is PB लिनु पर्यो। क्वेसनको नेचर हेरेर एन्सर दिनुपर्ने हुन्छ। पिबी दिने हो। पिबी कति छ हामीहरूको? 360 छ बाबा। टोटल कति छ? 500 छ। सो के गर्ने भन्ने खालको कन्फ्युजन हुन्छ। 36/50 काटकुट गर्नुहोस्। अब जान्छु बीमा, अब जान्छु बीमा। Is a female and enjoy shopping for clothing, and आइरहेछ है, इन्टरसेक्सन फिमेल र इन्जोय फर सपिङ, फिमेल र इन्जोय फर सपिङ, फिमेल र यसलाई युज गरौँ है, फिमेल पनि छ अनि यस पनि भनिरहेको छ, कति छ? इजी। अब यो खास मैले ल्याङ्ग्वेजमा लेख्नुपर्ने हो, यो लेखेकै छैन ल्याङ्ग्वेजमा पनि। Female and enjoy for shopping, female and enjoy for shopping, female and enjoy for shopping, female and enjoy for shopping. The probability that the respondent is female and enjoy shopping है त। अब फिमेललाई हामीहरूले केटा होइन नि केटी हो भन्नेलाई ए ड्यास मानेका छौँ र इन्जोय सपिङ भनेको बी मानेका छौँ है त। न त मेल र फिमेललाई चाहिँ ए र बी मान्न सकिन्थ्यो, तर अर्को पनि नोटेसन आउने भएकोले एबिसिडी हुने भयो कि त्यो राम्रो मानिँदैन, ए र बीमै हामीले निप्टाउनु पर्ने हुन्छ। That is कति छ? 224 छ, 224/500। यसलाई चाहिँ चेक गर्नु होला, 6/125। ओके ल ठिक छ, 56 56/125 है, 125, 56/125। ओके, 56/125। त्यस्तै म सीमा जान्छु। अब सीमा भन्छ is the female, सीमा भन्छ is a female or enjoying for shopping, माथिकै कुरा हो, अलिकति चेन्ज गरेको छ, अर एन्ड होइन, female or enjoying for shopping, female पनि र इन्जोय फर सपिङ पनि होइन, or P dash or B. Formula के हो? P dash plus B dash, sorry B dash त होइन, बी मात्रै, minus P A and B. P A dash कति छ? पिए ड्यास पिए ड्यास कति छ? पिए ड्यास, पिए के, पिए कति छ? पिए ड्यास कति छ? फिमेलको टोटल कति छ? त्यसरी ए ड्यास नसोच न तिमीले। फिमेलको सङ्ख्या कति छ? 260 बाई हाम्रो टोटल 500। बी सपिङ गर्ने बी मात्रै है, बी ड्यास होइन। बी कति? 360। ओके, 360। र दुईटामा इन्टरसेक्सन, फिमेल र हजुर 224, 224, okay, minus 224, 224 by 500, 260। सुरुमा के छ? ए ड्यास कति छ हामीहरूको? ए ड्यास कति छ हामीहरूको? ए ड्यास भनेको फिमेल कतिजना छ? फिमेल कतिजना छन् हामीहरूको? टोटल फिमेल कतिजना छन्? सपिङ मन पराउने फिमेल 224 जना, सपिङ मन नपराउने फिमेल कतिजना? 36 जना। फिमेल कतिजना छन्? 260 जना फिमेल छन्, 260 बाई 500। त्यसै गरेर सपिङको कुरा आयो, बीको कुरा आयो। सपिङ इन्जोय गर्ने कतिजना छन्? मेल 136 जना, फिमेल 224 जना, भनेपछि 360 जना रहेछन्, प्लस 360 बाई 500। अब दुइटामा कमन आइसक्यो, कमन कति आयो? 224 कमन आयो। यता फिमेलमा पनि छ, यसमा पनि छ भनेको यो पोइन्ट कमन भयो, that is 224 by 500। ल एकछिन एकछिन, कन्ट्रोल कति? 99 by 99 by 124। Okay, ल ठिक छ। यो भयो। अब म जान्छु डीमा, अब म जान्छु डीमा। Suppose that the respondent chosen enjoy shopping for clothing, then what is the probability that the individual is male? के हो यो भनेको? Conditional probability. कसरी? केस त के भइसक्यो भन्नुहुन्छ भन्दाखेरि चाहिँ, केस त के भइसक्यो, हामीहरूलाई सपिङ गर्न मनपर्छ भन्ने कुरा क्याटेगोरीमा हामी छिरिसक्यौँ, त्यो चाहिँ मेल चाहिँ हुने चान्स कति भन्न खोजे। ओके, इक्जाममा आओस् नआओस् नि, यस्तै खालको क्वेसन आउने त हो नि। सपोज that the यो चुजै लेखौँ है, यो लामो छ, यहाँ लेख्दाखेरि पनि मलाई यता हेरे हेरै गर्नुपर्ने भयो क्या क्वेसनलाई। Suppose that the respondent chosen is enjoying shopping for clothing भनेको यो त भइसक्यो, यो इभेन्ट त भइसक्यो, रेस्पोन्डेन्टले इन्जोय गर्छ, त्यो मेल हुने चान्स कति भनेर त हो नि। अब यो रेस्पोन्डेन्टले चुज गर्ने कुरालाई चाहिँ हामीले के मानेका छौँ त? इन्जोय सपिङलाई बी मानेका छौँ र त्यो मेल हुने चान्स कति छ? ए भन्ने कुरालाई हो। That is probability of A given probability of B भनेको के हो? Probability of A intersection B whole by probability of B is given भनेको बीले डिभाइड गरिदिने। अब ए इन्टरसेक्सन बी कति छ हामीहरूको? ए इन्टरसेक्सन बी कति छ? ए इन्टरसेक्सन बी कति छ? मेल जसलाई कपडा मनपर्छ, मेल जसलाई कपडा मनपर्छ कहाँ काटियो? यो पोइन्टमा काटियो, that is 136। Okay fine, 136, 136 by 500। बीको कति छ? बी भनेको के हो? सपिङ गर्ने मनपर्ने, सपिङ मनपर्ने, सपिङ मनपर्ने हामीसँग कतिजना हुन्छ? टोटल कतिजना हुन्छ? 360 जना हुनुहुन्छ। 360 by 500, that is 136 by 360। कति आउँछ? यतिमै छोडिदिएँ है त मैले। अब म जान्छु ईमा। यो बुझ्नुभयो? यो बुझिएको छ कि छैन? यो छ कि क्लियर छ कि छैन कन्डिसन? हजुर अँ भन्नुहोस् त। ल त्यसो भयो भने चाहिँ ईमा गएँ है त म। अब ईमा गएँ म। Suppose the respondent chosen is female, then what is the probability that she does not enjoy the, एउटा कन्डिसन भइसकेको छ, that is female हो भन्ने कुरा त भइसक्यो। फिमेल हामीले के मानेको छौँ? ए ड्यास भन्ने मानेको छौँ। इन्जोय सपिङलाई के मानेको छौँ? डज not enjoy सपिङलाई के मानेको छौँ? बी ड्यास मानेको छौँ। अब हामीहरूलाई प्रोभाबिलिटी अफ के, then what is the probability of B dash when A dash is already occurred भन्ने छ। हो र? हो र? हो। फर्मुला के हुन्छ? B intersection A dash divided by B A dash, किन ए को इन्फर्मेसन दिएको छ नि त। A dash minus A dash, A dash intersection B dash, A dash intersection A dash intersection B dash कति छ? 36। त्यो गोलो निशाना लगाइ लगाइ सिकाइरहेको छु। 36, 36, 36 by 500। A dash कति छ हामीहरूको? ए ड्यास भनेको के हो? गर्ल्सको सङ्ख्या हो नि होइन? ए ड्यास, ए भनेको बोइजको सङ्ख्या, ए ड्यास भनेको गर्ल्सको सङ्ख्या। गर्ल्स कतिजना हुनुहुन्छ? गर्ल्स कतिजना हुनुहुन्छ? 260 जना गर्ल्स हुनुहुन्छ। गर्ल्सको प्रोभाबिलिटी कति? 260 by 500, that is 36 by 260। एउटा जिरो बढी भएछ है। कति आउँछ यो? 17 बाई 45 आउँछ। यो पनि गर ल। यी पछि 9 by 65। Okay, question number एफमा जाउँ है त। क्वेसन नम्बर एफमा जाउँ। Are enjoying shopping for the cloth and gender of the individual statistic independently भनेर भनिरहेको छ। के भने यो? यो के इन्डिपेन्डेन्ट केस हो भनेर सोधिरहेको छ। नो भनेर लेख्नुहोस् है त। यो इन्डिपेन्डेन्ट केस होइन, यो डिपेन्डेन्ट केस हो। नो भनेर लेख्नुहोस्, किन डिपेन्डेन्टवाला क्वेसनहरू हामी सल्भ गरेको छौँ। त्यसैले चाहिँ यसलाई के लेख्नुहोस् भन्दाखेरि चाहिँ They are के लेख्नुहोस् त? They are dependent case. यो थ्योरी क्वेसन हो है त, डिपेन्डेन्ट केस। ल, अब जान्छु म नेक्स्ट क्वेसनमा। Question number 8, question number 8, question number 8 हेरौँ। क्वेसन नम्बर 8 है। ल ल। The firm learned that the inventory shortage was associated with the loss of the goodwills with the probability of 0.20. It is also known as the loss of goodwills from all the causes occurred with the probability of 0.3. What is the probability that the inventory shortage given loss of the goodwill? के हो यस्तो क्वेसन? यस्तो पनि क्वेसन हुन्छ? के हुन्छ? The firm learned that the inventory shortage were associated with the loss of goodwill. Inventory shortage भन्ने एउटा छ टपिक हामीहरूको, र जुन केसँग एसोसिएटेड छ हामीहरूको भन्दाखेरि लस अफ the गुडविलसँग रिलेटेड छ है त। फर्मले लर्न गरेको कुरा यही हो, यही कुरा लर्न गरिरहेको छ। That is inventory shortage र लस अफ गुडविल। गुडविलको कारण हाम्रो इन्भेन्ट्रीको कारण, इन्भेन्ट्री सर्टेजको कारणले गर्दा गुडविल, कुनै कम्पनीमा जानुभयो तपाईँले सामान छैन भने खतम रहेछ कम्पनी भनेको दुईवटा कुरा के छ एकारमा रिलेटेड छ। त्यसैले मैले के मानिदिन्छु भन्दाखेरि चाहिँ ए बराबर चाहिँ event of inventory shortage. Inventory shortage हुनु भएन नि होइन, कम्पनी भइसकेपछि इन्भेन्ट्री सर्टेज हुन पाइयो त? पाइएन, इन्भेन्ट्री त राख्नु पर्यो। र अर्को भनेको चाहिँ इन्भेन्ट्री सर्टेज, तपाईँको कम्पनीमा सामान किन्नेको सामानै छैन जहिले पनि, यस्तो पनि कम्पनी हुन्छ, खत्तम रहेछ कम्पनी भनेर यसको धजिया उड्छ नि त होइन। ब्याङ्कमा तपाईँले पैसा राख्नु भएको छ, त्यो ब्याङ्कमा पैसा लिन जानुभयो, सर भोलि आउनु न आज हाम्रो ब्याङ्कमा पैसै छैन भने कस्तो हुन्छ, त्यो कम्पनी ब्याङ्क त चोर रहेछ भन्छ नि, त्यस्तै कुरा। त्यसपछि इन्भेन्ट्री सर्टेज हुनु र गुडविल के छ एकासमा रिलेटेड छ। एउटा इभेन्ट इन्भेन्ट्री सर्टेज हुनु भनेको एउटा इभेन्ट भयो र हामीहरूको गुडविलमा लस हुनु भनेको के हो त अर्को इभेन्ट भयो। That is event that there is loss of goodwill. A भनेको के रहेछ? इभेन्ट अफ इन्भेन्ट्री सर्टेज रहेछ। ए भनेको के रहेछ? इभेन्ट अफ इन्भेन्ट्री सर्टेज रहेछ। र बी भनेको के रहेछ त हामीहरूको event that there is loss of the goodwill. दुईटा छुट्टा छुट्टै इभेन्ट भयो नि त। अब के इन्भेन्ट्री सर्टेज गुडविलसँग रिलेटेड छ? छैन, छुट्टा छुट्टै इभेन्ट हो। तर क्वेसनले कसरी सोध्छ क्वेसन है त, अब हेरौँ। The firm learn that inventory shortage were associated with, अब यहाँ के भन्छ एसोसिएटेड। नर्मली हेर्दाखेरि त यो एसोसिएटेड छैन, तर क्वेसनले के भन्छ यो they are associated, associated छ भन्ने। कम्पनीले के थाहा पायो भन्दाखेरि यो दुईटा कुरा एसोसिएटेड छ, उसको पर्सपेक्टिभबाट हेर्दाखेरि यो एसोसिएटेड छ, डिपेन्डेन्ट छ। इन्भेन्ट्री सर्टेज र गुडविल भन्ने कुरा के छ एकासमा इन्डिपेन्डेन्ट छ। यो कारणले, यो अथवा यो कारणले गर्दाखेरि चाहिँ हामीहरू के हुन्छ भन्दाखेरि चाहिँ लस कति हुन्छ, प्रोभाबिलिटी कति छ त भन्दाखेरि चाहिँ यो र यो कारणले गर्दाखेरि, अथवा probability of A intersection B बराबर कति हुन्छ भन्दाखेरि चाहिँ 20%। कहाँ सर यो एसोसिएटेड कहाँ हुन्छ र इन्भेन्ट्री कारणले मात्रै गुडविल लस हुने हो त, अरू कम्पनीले फ्रड गरे पनि त गुडविल लस हुन्छ हो, हुनसक्छ। तर हाम्रो क्वेसनको केस के हो भन्दाखेरि चाहिँ कम्पनीले के थाहा पायो भन्दाखेरि चाहिँ अरू कारणले होइन, इन्भेन्ट्री सर्टेजको कारणले गर्दाखेरि के हुन्छ लस अफ गुडविल हुँदो रहेछ भन्ने कुरा थाहा पायो। र यस्तो हुने चान्स कति छ त 20% छ भनेपछि त मान्नु पऱ्यो नि त क्वेसनले भनिसकेपछि। त्यसैले सुरुमा भनेको मैले they are independent case, तर क्वेसनले के भनिरहेछ त, क्वेसनले के भनिरहेछ they are dependent case. क्वेसनले भनेपछि त मान्नु पऱ्यो। र ए इन्टरसेक्सन बी बराबर छ that is 0.0.20। त्यस्तै गरेर it is also known that the loss of the goodwill from all causes, अब इन्भेन्ट्री मात्रै होइन अरू कारणले पनि हाम्रो गुडविलमा लस हुने चान्स कति छ भन्दाखेरि चाहिँ that is probability be कति छ 0.30 छ। अब what is the probability of inventory, what is the probability of inventory given that probability of B, that is loss of the goodwill भन्ने कुरा छ। यो भनेको के हो हामीहरूको ए इन्टरसेक्सन बी हो बाई पिबी हो। ए इन्टरसेक्सन बी भनेको 0.20 छ, पिबी भनेको 0.30 छ, 20/30 भनेको 2/3 एन्सर। ओके, यसरी गर्न सकिन्छ। क्वेसन नम्बर 9। हजुर, यस्तो सजिलो क्वेसन त गरौँ न, अलिक गाह्रो गाह्रो क्वेसनलाई समय दिउँला, यो सजिलो क्वेसनहरू त फटाफट गर्नुपर्छ। यो क्वेसन पनि महा सजिलो छ, महा पहिलो दिन हो तर सजिलो लाग्छ तपाईँहरूलाई, महा सजिलो छ क्या। यो क्वेसनहरू सबै सजिलो छन् अहिले गरेका क्वेसनहरू। पहिलो दिन भएर मात्रै अलिअलि खसखस हुनसक्छ, मैले त्यो लेखिदिइसकेको छु। RX00 खाली पेटमा दुईचोटि खाने, ठ्याक्कै यो सबै बिर्सिने, कन्फ्युज हुने, हराउने, दिमागबाट उड्ने कुराहरू सबै हट्छ। तर मैले भनेअनुसारले गोलीहरू लिइराख्नु पर्यो। खाली पेटमा दुई टाइम क्वेसनहरू मजाले सल्भ गर्ने। फेरि खाना खाइसकेपछि हुँदैन नि, निन्द्रा लाग्छ। खाना खानुभन्दा अगाडि खाली पेटमा खानु पर्यो यो क्वेसनहरू मजाले प्र्याक्टिस गरेर। ल क्वेसन दुईवटा क्वेसन सल्भ गर्नु, मैले भनेकै छु त, खाली पेटमा दुईवटा क्वेसन सल्भ गर्नु पर्यो। खाली पेटमा दुईवटा क्वेसन, खाना खाइसकेपछि हुन्न है, क्यान्टिनमा कलेजमा जानु होला नास्ता खाएपछि हुँदैन नि, फेरि खाली पेटमा हुनु पर्यो, उठ्न बित्तिकै झ्याप्प पारेर।
दुईवटा क्वेसन, धेरै पर्दैन, दुईवटा मात्रै भनेको छु। ल ल ठिक छ। Question number 9. In the examination of Tribhuvan University, 25% of student have failed in statistic, 15% of student have failed in economics and 10% of fail in both statistic and economics. Okay, यसलाई चाहिँ student have fail in statistics, 25% student स्ट्याटिस्टिक्समा fail हुन्छन्, हुन पनि हो, स्ट्याटिस्टिक्समै सबैभन्दा बढी फेल हुने हो हामीहरू होइन, हामी फेल हुने भनेको कहाँमा हो त? स्ट्याटिस्टिकमै हो। ल, त्यसपछि अर्को फेल हुने सबैभन्दा बढी भनेको कहाँ? इकोनोमिक्समा हो। ल, र दुईटामा फेल हुने चान्स त सबैभन्दा बढी छ। ओके, अब यहाँ लेखिदिन्छु है त, here given भनेर, here given यस राखेँ है त, किनभने चाहिँ एबिसी राखेर गरे पनि हुन्छ, मैले अहिले चाहिँ यस राखेँ। प्रोभाबिलिटी अफ स्ट्याटिस्टिक कति छ त? 25%। प्रोभाबिलिटी अफ इकोनोमिक्स कति छ त? इकोनोमिक्स कति छ? 15%, 15%। Probability of SE, S intersection E अथवा ई इन्टरसेक्सन एस कति छ त? 10%। र प्रोभाबिलिटी भन्ने कुरा कहिले पनि केमा पर्सेन्टेजमा हुन्न, जहिले पनि के भन्दा डेसिमलमा हुन्छ। त्यसैले 0.25, 0.15 र 0.10। क्वेसनमा पर्सेन्टेज दिएको छ भने पनि कन्भर्ट केमा गर्ने त? गरिहाल्ने है त, कन्भर्ट गरिहाल्ने। ल, यो थियो क्वेसन। अब हामीहरूलाई सोध्छ वानमा के सोध्छ त? मैले सर्टकटमा लेखिदिन्छु है, अब बुझिसक्नु भएको छ नि तपाईँहरूले पनि। यही लेख्ने क्वेसनमा के लेख्ने भन्दाखेरि त probability that the student fail in statistic if it is known that he has failed in economics. बुझ्नु भएको छ? बुझिन्छ। एकदमै सजिलो तरिकाले सोधेको छ कन्डिसनल प्रोभाबिलिटीको क्वेसन। तपाईँलाई के थाहा छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ यो फेल हुने कन्डिसन हो है, सबै फेल हुने भएकोले गर्दाखेरि चाहिँ कुरा हामी फेल हुनेको मात्रै गर्छौँ। पास हुने कुरा भनेपछि के आउँछ फेरि हाम्रो नेगेटिभमा आउँछ, that is S prime अथवा एस बार भनेर कुरा गर्नुपर्ने हुन्छ है त। ल, सबै फेलको कुरा हो नि त यो त, पासको कुरै गरेको छैन मैले। अब सुरुमा यो भनेको के हो त? यो भनेको के हो त? Probability of, find the probability that student fail in statistic. हामीलाई त probability of student fail in statistic, स्ट्याटिस्टिकको कुरा चाहियो। जब विद्यार्थी it is known that he has fail in economics, ऊ अलरेडी केमा फेल भइसकेको छ? इकोनोमिक्समा फेल भइसकेको छ। अब हामीलाई एउटा बच्चा इक्जाममा चाहिँ इकोनोमिक्समा फेल भइसकेको छ र अर्को सब्जेक्ट स्ट्याटमा पनि फेल हुने चान्स कति? अब सुरुमा त के हुनु पर्यो भन्दाखेरि चाहिँ इकोनोमिक्समा फेल हुनु पर्यो, त्यो बच्चा फेल हुनै पर्यो। अब चान्स के छ त? स्ट्याटिस्टिक्समा फेल हुने चान्स कति छ त? इकोनोमिक्समा फेल भएको बच्चा स्ट्याटिस्टिक्समा फेल हुने चान्स कतिको छ भनेपछि अब प्रोभाबिलिटी अफ एसई बाई हामीलाई के को प्रोभाबिलिटी दिएको छ त? इकोनोमिक्सको प्रोभाबिलिटी दिएको छ। त इकोनोमिक्समा फेल त भइसकेको छ अलरेडी नै, नन इभेन्ट प्रायर इभेन्ट भनेको 0.10 by economics 0.15। कति आउँछ यो? गर्नुहोस् त, 0.10 by 0.15 गर्नुहोस्, 167, 0.67। ओके, अब त्यस्तै गरेर सेकेन्डमा जान्छु। सर्टकटमा लेखेको छु, तपाईँले फुल लेख्ने हो, सर्टकटमा यसो लेख्न पाइँदैन, रङ हुन्छ, अलिकति नम्बर काट्देला। What is the probability that student fail in economics if it is known that he fail in statistic? अब बच्चा स्ट्याटिस्टिकमा फेल भइसकेको छ, स्ट्याटिस्टिक्समा फेल भएको बच्चा इकोनोमिक्समा पनि फेल हुने चान्स कति के छ त? इकोनोमिक्समा फेल हुने चान्स कति जब कि ऊ स्ट्याटमा फेल भइसकेको छ भनेपछि SE by PS 0.10, PS कति छ हामीहरूको? 0.25, कति आउँछ? 0.40। ल, त्यस्तै गरेर थर्डमा गयौँ। What is the probability that the student has fail either in statistic or economics? बच्चा कि त स्ट्याटिस्टिक्समा फेल हुन्छ कि त इकोनोमिक्समा फेल हुन्छ भनेपछि PS plus PE minus PS intersection E. PS कति छ हामीहरूको? 0.25 plus 0.15 minus 0.10, यहाँ 50 आउँछ, 0.30 हो। ल, यसरी चाहिँ हामीहरूले क्वेसन नम्बर 9 गर्न सक्छौँ। एकदमै इजी, एकदमै इजी, यस्तै ठ्याक्कै इजी क्वेसन नम्बर 10 पनि छ, सजिलो छ। गाह्रो क्वेसन आउने बित्तिकै छोडिदिइहाल्छु मैले, गर्दै गर्दैन। यो त आँखा चिम्म गरेर पनि गर्न सकिन्छ, त्यसैले गरिदिनु लाग्यो। यो सजिलो छ है त, एकदमै सजिलो छ, त्यसैले गरिदिनु लाग्यो। अलिकति गाह्रो क्वेसन आउने बित्तिकै मैले छोडिदिन्छु है, क्लासै छोडिदिन्छु। ल, question number 10. The employment agency in its survey report observe that the male and females are in equal number in the city. Male र फिमेलको सङ्ख्या के छ त? बराबर छ। मेल र फिमेलको सङ्ख्या के छ त? बराबर छ। अब बराबर छ र पर्सेन्टेजमा दिएको छ भने मैले के मानेको थिएँ? Let number of male and female बराबर 100, किनभने हामीले हिसाब गर्न पर्सेन्टेजमा दिएको छ र नम्बर इक्वल छ। यसरी क्वेसन योभन्दा अगाडि चाहिँ आइसकेको छ, त्यसैले चाहिँ त्यस्तो केसमा जहिले पनि 100 राखेर गर्ने, किनभने हामीलाई हिसाब गर्न सजिलो हुन्छ। पर्सेन्टेजमा दिएको छ र नम्बर दिएको छैन भने चाहिँ 100 मानिदिने, किनभने 100 इन्टु 20% गर्दाखेरि 20 नै हुन्छ, जति छ त्यति, त्यसको त्यति नै हुन्छ। ओके, Among them 20% of male and 5% of female are observed to be unemployed. Okay, if a person is selected and found to be employed, what is the probability selection person is male or female? Okay, यहाँ यामलाई मैले मानिदिन्छु मेल है त, इभेन्ट अफ सेलेक्टिङ मेल। त्यस्तै गरेर एफलाई मानिदिन्छु event of selecting female. A बराबर मानिदिन्छु event of selecting unemployed person. तिनवटा छ। ओके, मेल अनइम्प्लोइड कति छ, फिमेल अनइम्प्लोइड कति छ है त। यसरी मेल र अनइम्प्लोइड मात्रै दिएको भए पनि हुन्थ्यो, मेल र फिमेल पनि दिएको छ, त्यसैले दुईवटा राखेको छु। ल, अब यहाँ जेन्डरको कुरा गरौँ। हामीसँग के छ त, मेल पनि हुनुहुन्छ, फिमेल पनि हुनुहुन्छ। अब यसमा इम्प्लोइड र अनइम्प्लोइड अनि टोटल। मेल कतिजना हुन्छ, इम्प्लोइड कतिजना हुनुहुन्छ हेरौँ। 20% and 50% are unemployed भनिरहेको छ। 20% and 5%, 20% of male, 25% of female are unemployed भनेपछि बाँकी हामीले कति मानेको छ, 100 मानेको छ भनेपछि यो 100 100 80वटा मेल इम्प्लोइड, 95वटा फिमेल इम्प्लोइड। इम्प्लोइड कतिजना छन् टोटलमा? अब इम्प्लोइड कतिजना छन्? 175जना इम्प्लोइड छन्, बाँकी रहेको 25जना अनइम्प्लोइड छन्। यो क्वेसन अगाडि पनि गरिसकेका छौँ, एक्सर्साइज वानमा पनि गरिसकेका छौँ, तर त्यो कन्डिसनल प्रोबाबिलिटी नराखेर गरेका छौँ है त, यही क्वेसन गरेका छौँ। अब क्वेसनले सोध्छ हामीहरूलाई, क्वेसनले सोध्छ if the person is selected random and found unemployed, भइसक्यो, अनइम्प्लोइड छ भने थाहा भइसक्यो त्यो मेल हो कि फिमेल भन्ने कुरा मात्रै हो। अब मेल एमा के छ त, हामीलाई मेलको प्रोबाबिलिटी निकाल्नु पर्ने छ, जहाँ हामीहरूको के छ, अनइम्प्लोइमेन्ट त दिएकै छ क्वेसनले। एम इन्टरसेक्सन ए कति छ? M intersection A male intersection unemployed कति छ? 20 छ हैन। मेल अनइम्प्लोइड कति छ? कति छ? 20 छ। 20/200। अब ए कति छ? ए भनेको के हो? अनइम्प्लोइड। अनइम्प्लोइड कति छ? अनइम्प्लोइड कति छ? अनइम्प्लोइड कति छ? 20जना मेल 5जना फिमेल 25। ओके, 25 कतिजनामा? 200 जनामा। 20/25, 4/5 आयो। अर्को, अब यही कुरा फिमेलको लागि P F unemployed, female unemployed divided by PA कति छ? फिमेल अनइम्प्लोइड कतिजना छ? फिमेल 5जना छ। ओके, कतिजनामा? 200 जनामा 5जना फिमेल अनइम्प्लोइड छ। अनि ए कति छ? अनइम्प्लोइड कति छ हामीहरूको? अनइम्प्लोइड कति छ? अनइम्प्लोइड कतिजना छन्? 25जना छन्। 25/200, 5/25, 1/5। जोड्दाखेरि कति आउनुपर्छ? 1। ल, त्यो ठिकै छ, सबै लेखाएकै छ, तपाईँहरूले बिस्तारै बिस्तारै आफूले एक्नोलेज पनि गर्दै जानु पर्यो। क्वेसन नम्बर 11, अब यो लास्ट क्वेसन गरौँ है, अति भयो भनेपछि यो last. This is last question, question number 11। ल, the probability that the management trainee will remain with the company is 0.60 and the probability that the management trainee will earn more than 5,000 per year is 0.2. दुईटा इभेन्ट दिएको छ र क्वेसनले सुरुमै हामीलाई क्लियरली भनिदिएको छ, the probability the management trainee will remain in the organization, कम्पनीमा बस्ने चान्स 0.60 छ र म्यानेजमेन्ट अर्निले ट्रेनीले चाहिँ 5,000 भन्दा बढी कमाउने चान्स कति छ? 0.20 छ। They are the two event. ल, लेट ए बराबर के लेख्न सक्छौँ? इभेन्ट that MT लेखेँ है त, म्यानेजमेन्ट ट्रेनीलाई MT remain in the company. Event B के छ हामीहरूको? Event that MT will earn more than 5,000. Therefore PA बराबर कति छ? 0.60 र प्रोबाबिलिटी बी बराबर कति छ? 0.20। यहाँसम्म त क्लियरै छ हैन, यहाँसम्म त क्लियर छ। 0.60 र यो the probability that the management employee is management who remained with the organization and who earn more than 5,000 is 0.50. अर्को कुरा पनि दिएछ, अर भनेर दिएको छ है, अर भनेर दिएको छ, that is PA or B बराबर 0.50। What is probability that the more and that, okay, what is the probability that the earn more than 5 given that he remain in the company? Okay, यो त फिक्स छ, कम्पनीमा बस्छ भन्ने कुरा चाहिँ फिक्स भएर आइसक्यो। रिमेन इन the company यो कुरा चाहिँ के छ? फिक्स छ, कम्पनीमा बस्छ। यो हुने चान्स कति त भनेर सोध्छ।
Okay, fine. Probability of B given that A, probability of B intersection A by probability of A. त ए इन्टरसेक्सन बीको लागि वर्किङ नोट गरौँ। वर्किङ नोट के छ त? Probability of A intersection B लेख्न पाइयो नि, यो बराबर PA plus PB minus PA intersection B। PA कति छ हामीहरूको? पिए छ 0.60, पिबी छ हामीहरूको 0.20 minus 0.50 है त। अब यो युनियन हुन्छ नि यता इन्टरसेक्सन आइसकेपछि त 6 7 8 0.30, यो भ्यालु मैले राखेँ 0.30 है त। यो भ्यालु कहाँ राख्छु त मैले? यहाँ ल्याउँछु। ओके, डिभाइडेड बाई पिए कति छ हामीहरूको? 0.60 भनेको 1/2। एन्सर। ल, क्वेसन नम्बर 10सम्म हामीहरूले गऱ्यौँ। क्वेसन नम्बर तपाईँहरूले 11सम्म गऱ्यौँ, ए 11सम्म पो गरिसकेका रहेछौँ त। क्वेसन नम्बर 12, 13, 14, 15 यसो हेरेर आउने सक्नुहुन्न, हेरेर आउनु होला, क्वेसन चाहिँ गर्न चाहिँ सक्नुहुन्न। ल, यसपछि क्वेसनहरू चेन्ज,